नमस्कार यहाँहरू सबैलाई, हाम्रा आदरणीय अग्रजहरू। म यहाँ देखिरहेको छु नेपाल हर्टिकल्चर सोसाइटीका आदरणीय अध्यक्ष कौशल पौडेल सर, त्यस्तै गरेर भूतपूर्व अध्यक्ष मोहनबहादुर थापा सर देख्दैछु। आजका प्रेजेन्टर हुनुहुन्छ हाम्रो श्यामप्रसाद ढकाल सर, शम्भु ढकाल सर पनि जोडिनु भएको छ, दीपक ढकाल सर हुनुहुन्छ, सञ्जय धिमाल हाम्रो महासचिवज्यू हुनुहुन्छ, त्यस्तै आदरणीय शिव सुन्दर श्रेष्ठ सर नेपाल कृषि महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ, छैन रामबहादुर केसी सर हुनुहुन्छ, यसै गरेर योगेश बम सर हुनुहुन्छ, राजु पाण्डे सर हुनुहुन्छ, किशोर लोहनी सर हुनुहुन्छ, आदरणीय इन्द्रराज पाण्डे सरलाई पनि म देख्दैछु, लगायत सबै सरहरू, त्यस्तै सिद्धार्थ खनाल सरलाई पनि मैले देखिरहेको छु। यहाँहरू सबै सरहरू प्लस पछि क्रमशः जोडिने सरहरूलाई पनि यथोचित सम्बोधन गर्दै आजको बागवानी संवादको नवौँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले नेपालमा चलिरहेको एउटा बहस, नेपालको कृषि क्षेत्र उद्योगसँग जोडिन सकेन, उद्योगसँग नजोडिँदा रोजगारी सिर्जना हुन सकेन, गरिबी बढ्यो र कृषिलाई उद्योगसँग जोड्नलाई के के गर्नु पर्ला भन्ने बारेमा बेला बेलामा बहस भइरहेको छ। र यसै सिलसिलामा नेपाल हर्टिकल्चर सोसाइटीले यो संवादको आयोजना गरेको छ र हामीसँग हुनुहुन्छ एकजना उदाहरणीय व्यक्तित्व जसले कृषि सेवाबाट सेवानिवृत्त भएपछि कृषिलाई उद्योगसँग जोड्ने एउटा महाअभियानमा लाग्नुभएको छ र उहाँ प्लस उहाँका टिमले स्थापना गर्नुभएको फर्स्ट चोइस फुड्स लिमिटेडको अनुभवबारे हामी आज यहाँ संवाद गर्नेछौँ। यो थिममा पोट्याटो, विशेष गरी potato production to industry and experience of the First Choice Foods Private Limited भनेर हामीले यो थिम राखेका थियौँ। यसमा सरले, हाम्रो आदरणीय श्याम प्रसाद ढकाल सरले आज जो फर्स्ट चोइसका फाउन्डर पनि हुनुहुन्छ, उहाँले आलु बालीको विशेषज्ञता पनि हासिल गर्नुभएको छ। लामो समय आलु बाली विकासमा योगदान पनि पुर्याउनु भएको छ र उहाँलाई हामीले निम्त्याएका छौँ। उहाँले Industrialization of Agricultural Products and Background of First Choice Foods Private Limited यो विषयमा अलिकति जानकारी दिनुहुनेछ। यसै गरेर Production System of Potato for the Processing Industry, यसै गरी भेराइटिज सिड सिस्टमको बारेमा पनि दिनुहुनेछ, यो प्रोसेसिङका लागि आवश्यक हुने। त्यस्तै लिङ्केज किसानलाई र यो प्रोड्युसर प्लस इन्डस्ट्रीको मान्छेहरू, कम्पनीहरूको बिचमा कसरी लिङ्केज गर्न सकिन्छ भन्ने बारेमा उहाँका अनुभवहरू पनि यहाँ हामी सेयर गर्नेछौँ। यस्तै गरेर फर्स्ट चोइस फुडले उत्पादनदेखि लिएर आफ्नो कम्पनीको मार्केटिङ र उत्पादित वस्तुहरूको सेल अर्थात् बिक्री वितरण कसरी गरिरहेको छ, यी बारेमा पनि हामीले यो साटासाट गर्नेछौँ। के अरे उहाँको अनुभवलाई हामी सुन्नेछौँ र आफू आफ्ना जिज्ञासा पनि उहाँसँग सेयर गर्नेछौँ। र यसलाई अब धेरै लामो नगरिकन हामीले अबका कार्यक्रमहरू छोट्याउने कोसिस पनि गरिरहेका छौँ र प्रस्तुतकर्तालाई एकदमै संक्षिप्तमा तर सबैले बुझ्ने किसिमले गरिदिनु हुन हामीले आग्रह गर्दै जानेछौँ र प्रश्नकर्ताहरू र कमेन्ट गर्ने सर म्याडमहरूलाई पनि संक्षिप्तमा कमेन्ट गरेर समयको बचत गरिदिन हुन पनि हामीले अनुरोध गरिरहेका छौँ। र अब मैले यसै विषयमा केही आफ्ना भनाइहरू राखिदिन हुनुको लागि नेपाल हर्टिकल्चर सोसाइटीका अध्यक्ष कौशल कुमार पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु र उहाँले आफ्नो भनाइ लगत्तै हाम्रो श्यामप्रसाद ढकाल सरलाई अनुरोध गर्नुहुनेछ प्रेजेन्टेसनको लागि, प्लिज।
धन्यवाद डाक्टर साहब। अब म धेरै समय लिन्न। यहाँ सबैलाई नमस्कार टक्राएँ। आदरणीय सरहरू, हाम्रो पूर्व अध्यक्षज्यूहरू, महासङ्घका अध्यक्षज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण सर म्याडमहरू देखिरहेको छैन, सर म्याडमहरू सबैलाई स्वागत गरेँ। र यसलाई सकेसम्म यो प्रोग्रामलाई अलिकति छोटो कन्साइज बनाउने हामीले कोसिस गरेका छौँ। यसपटक श्याम सरलाई हामीले त्यही हिसाबले तयारी गरिदिनुको लागि अनुरोध पनि गरेका थियौँ। अगाडिको प्रोग्रामहरू अलिकति लामो हुँदाखेरि हामीले यसलाई युट्युबमा राख्ने हाम्रो प्रयास छ। अहिले हाम्रो सरहरू लागिरहनु भएको छ त्यो तयारीमा।
त्यसको लागि पनि अलिकति छोटो र अलिकति बढी इन्फर्मेटिभ होस् भन्ने हिसाबले आजको यो कार्यक्रम राख्दैछौँ। वास्तवमा यो एउटा असाध्यै राम्रो काममा हाम्रो श्याम सर इन्भल्भ हुनुभएको छ। एज अ बोर्ड सदस्यको रूपमा, लगानीकर्ताको रूपमा, टेक्निकल मान्छेको रूपमा, म्यानेजरको रूपमा उहाँको ठुलो एफोर्टले यो संस्था चाहिँ नि अहिले एउटा अन्तर्राष्ट्रिय बजारसम्म पनि हामीले पुगेको देखेका छौँ। यसलाई हामी जोड्न बिचमा खोजिरहेको थियौँ, समय मिलिरहेको थिएन, आज यो मौका पाएका छौँ। यो अवसरमा हामी सबैले उहाँको अनुभव सुन्नेछौँ र यो खास गरेर हाम्रा उत्पादनलाई उद्योगसँग कसरी जोड्दा का च्यालेन्जेसहरूदेखि लिएर अब आगामी अरू बालीमा पनि यसका केही लर्निङ लान सक्छौँ कि भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यति भन्दै मैले अब सिधै श्याम सरलाई प्रेजेन्टेसनको लागि अनुरोध गरेँ। अनुरोधपछि यहाँहरू सबैलाई प्रेजेन्टेसनमा आएका कुराहरू टिपोट गरिदिनु र अन्तमा फेरि हामीले यसलाई छलफलको कार्यक्रम सञ्चालन गर्छौँ छोटोमा, त्यति बेला प्रस्तुत गरिदिनु अनुरोध गर्दै मैले यहाँहरू सबैलाई पुनः एकचोटि स्वागत गर्दै श्याम सरलाई मैले ह्यान्डओभर गरेँ।
धन्यवाद सर। हर्टिकल्चर सोसाइटीको अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र मेरा अग्रज सम्पूर्ण मान्यज्यूहरू र साथीहरू, आज मैले यो औद्योगिक आलुबाली उत्पादनको बारेमा फर्स्ट चोइस फुड्स लिमिटेडको तर्फबाट मेरो अनुभव म प्रस्तुत गर्न गइरहेको छु र यो एउटा मौका प्रदान गर्नुभएकोमा म हाम्रो डाक्टर कालिका सर लगायत टिमलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो चाहिँ फर्स्ट चोइस फुड्स प्रालीको फ्याक्ट्री हो अथवा कार्यालय भवन हो। यो चाहिँ शुद्धोधन गाउँपालिकामा अवस्थित छ, यो रूपन्देहीमा। र बेसिकल्ली मैले चाहिँ यो पोइन्ट अफ डिस्कसन भनेर चाहिँ यो केही पोइन्टहरू चाहिँ राखेको छु, जसमा चाहिँ यो इन्डस्ट्रीको इन्ट्रोडक्सनको पार्ट छ र current situations of the industry अहिले कुन अवस्थामा चाहिँ छ, त्यसपछि गएर चाहिँ अहिलेसम्म हामीले के के काम गरेको त इन्डस्ट्रीमा, इन्डस्ट्रीको तर्फबाट भन्ने कुराहरू पनि छ। त्यसपछि गएर प्रोडक्सन प्र्याक्टिसेस चाहिँ फिल्ड म्यानेजमेन्टदेखि लिएर हामीले चाहिँ स्टोरेजसम्मको पार्टलाई चाहिँ लिएका छौँ। त्यसपछि गएर चाहिँ एउटा यो प्रोसेसिङ प्रोसेस सानो भिडियो क्लिप छ जुन 5-6 मिनटको छ, त्यसलाई छोटाउन पनि सकिन्छ। र त्यसमा चाहिँ अहिले हामीले भोगेका चाहिँ केही समस्या र च्यालेन्जेसहरू छन्, त्यो पनि छोटो तवरले राख्न खोजिरहेको छु। र इभन दो अपर्च्युनिटिजहरू र एक्सपेक्टेसन्स, हामीले सरकारसँग के एक्सपेक्टेसन गरिरहेछौँ र यदि चाहिँ हामीले सरकारबाट पाउने हुने सहयोग र अरू चाहिँ कोअपरेसन कसैसँग गर्न सक्यौँ भने हामीले के केसम्म पनि गर्न सक्छौँ त उद्योगले भन्ने कुरो पनि मैले एकदम सर्टमा राख्ने प्रयास चाहिँ गरेको छु। परिचयको क्रममा चाहिँ उद्योगकै त उसमा जाउँ। यो फर्स्ट चोइस फुड्स लिमिटेड भनेर चाहिँ हामीले यसको अब नामाकरण भयो। यो शुद्धोधन गाउँपालिकाको चाहिँ वार्ड नम्बर 4 मैनहिया रूपन्देहीमा छ र करिब करिब बुटोल र यो मणिग्रामदेखि लिएर नजिक नजिक पर्छ, 5-7 किलोमिटरको 14 किलोमिटरको दूरीमा छ। यो उद्योग चाहिँ हामीले 77-78मा दर्ता गऱ्यौँ। 78बाट चाहिँ कन्स्ट्रक्सन सुरु भयो र करिब करिब 2 वर्ष जतिमा धन्य धन्य यसको चाहिँ कन्स्ट्रक्सनको काम सकेर हामीले चाहिँ एक्सपेरिमेन्टल पाटो चाहिँ सक्यौँ र यसको चाहिँ करिब करिब लागत चाहिँ 2,45,54,902 रुपियाँ चाहिँ हामीले स्टार्टिङ गरेका थियौँ र अहिले धन्नै 2 अरब भन्दा बढी चाहिँ खर्च भइसकेको अवस्था छ। र यो उद्योगको मेजर उद्देश्य भनेको चाहिँ आलुबाट बन्ने विभिन्न परिकारहरू, मेजर रूपमा फ्रेन्च फ्राई र आलुको चाहिँ अब फ्लेक्स भयो, पोटेटो वेजेस भयो, पोटेटो फिङ्गर, क्रिङ्कल कट आदि उत्पादन गर्ने र अनि बिक्री वितरण गर्ने भनेर चाहिँ यसको उद्देश्य हो भने अझ मेजर उद्देश्य हामीले के पनि लिएछौँ त भन्दा आवश्यक कच्चा पदार्थ मेजर चिज आलु नै हो, जुन चाहिँ हामी कृषकहरूसँग समन्वय गरेर चाहिँ उत्पादन गर्ने र किन्ने भनेर हाम्रो चाहिँ उद्देश्य यही नै छ। अब अहिलेको अवस्थामा हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ करिब करिब 30 देखि 40 हजार केजी फ्रेन्च फ्राइज उत्पादन गर्ने, यो पर दैनिक हो है, यो चाहिँ उत्पादन गर्ने हामीले चाहिँ पूर्वाधार तयार छ। र यो चाहिँ आलुबाट बन्ने विभिन्न परिकारहरूमध्ये फ्रेन्च फ्राइज हामीले उत्पादन गरिरहेछौँ भने अरू प्लानिङमा छन्। र अझै पनि हामी चाहिँ मेजर जुन हाम्रो कच्चा पदार्थ हो, यो चाहिँ यो अघिल्लो वर्षसम्मको रेकर्डलाई हामीले हेऱ्यौँ भने 35% चाहिँ हामीले नेपालबाट उत्पादन भएको आलुलाई चाहिँ प्रयोग गरिरहेछौँ भने अघिल्लो वर्षको हिसाबमा 65% चाहिँ अझै पनि आयात गर्नुपर्ने अवस्था चाहिँ छ। र यो वर्ष हामीले यसलाई चाहिँ सर्टेन 50-50%मा झारेको चाहिँ अवस्था चाहिँ छ। र अब खुसीको कुरो के छ त भन्दा अमेरिका र इभन भारतमा पनि हामीले फ्रेन्च फ्राई निर्यात गरिरहेका छौँ। इभन दो भारतबाट अहिले पनि हामीले धन्नै धन्नै 1000देखि 1500 टन फ्रेन्च फ्राई चाहिँ एनुअल्ली नेपाल भित्रिएको चाहिँ अवस्था छ। अब मेजर चिज चाहिँ यो प्रशोधन योग्य आलुका जातहरू चाहिँ भित्र्याउने, परीक्षण गर्ने र पहिचान गरी दर्ता गर्ने कार्य चाहिँ हामीले गऱ्यौँ। यो चाहिँ विगत 2-3 वर्षदेखिको ठुलो हाम्रो प्रयास थियो। यसमा चाहिँ 11वटा जातहरू बेसिकल्ली अमेरिकामा ओरिजिन भएका र नेदरल्यान्डमा ओरिजिन भएका चाहिँ जातहरू, विशेष गरेर HZPC Holland seed potato सेन्टरकै पार्टमा चाहिँ हामीले वर्कआउट गऱ्यौँ। सँगै उहाँहरूसँग हामीले 11वटा जात चाहिँ भित्र्याएको मध्ये हामीले चाहिँ चारवटा जातहरू चाहिँ राम्रो देखिए। यद्यपि त्यो चारवटा मध्ये पनि तिनवटा जात हामीले रजिस्टर गरिसकेका छौँ। तिनवटा जातमध्ये एल्बरिस्टन रुसेट, स्याजिटा र इन्नोभेटर यी चाहिँ रजिस्टर भइसके। र यो क्विन्टेरा भन्ने एउटा जात छ, असाध्यै राम्रो छ। यो जातलाई पनि हामीले चाहिँ प्लानमा राखेका छौँ। अब हुनसक्छ यो वर्ष या अर्को वर्ष हामी रजिस्ट्रेसन गर्न सक्सेस हुन्छौँ होला। यी चाहिँ भेराइटी बेसिकल्ली फ्रेन्च फ्राइज प्रोडक्सन गर्नको लागि उपयुक्त छन् भने अर्को यो केमेन भन्ने भेराइटी पनि छ। यो चाहिँ फ्रेन्च फ्राइजको लागि होइन, तर चिप्सको लागि चाहिँ एकदम बेस्ट भेराइटी मानिएको छ। अब यसलाई पनि हामीले चाहिँ चिप्स अहिले हामीले प्रोडक्सन नगर्ने भएको हुनाले चिप्स प्रोडक्सन गर्ने उद्योग अलरेडी इस्टाब्लिस भइसकेका अवस्थामा छन्। जस्तो चौधरी उद्योग छँदैछ, त्यसले चाहिँ ठुलो मात्रामै चिप्स उत्पादन गर्छ। उहाँहरूसँग हामी कोअर्डिनेट गरेर यो भेराइटीलाई अगाडि लान सकियो भने सम्भवतः चिप्सको लागि जुन अहिले इन्डियाबाट ल्याइरहेको आलुको चाहिँ अवस्था छ, त्यसलाई हामीले नियन्त्रण गर्न सक्छौँ। यसमा पनि हामीले वर्कआउट गरिरहेछौँ। अब अहिले बिउ आलु र प्रशोधन योग्य आलु उत्पादन क्षेत्र जुन पहिचान गर्ने काम पनि हामीले गरिसकेका छौँ। यसमध्ये धन्य धन्नै 29-30 जिल्ला चाहिँ हामी पहिचान गरेका छौँ। त्यो मध्ये सुदूरपश्चिममा कञ्चनपुर र कैलाली छ। लुम्बिनी प्रदेशका अलमोस्ट तराईका सबै जिल्लाहरू छन्। गण्डकी प्रदेशको पनि हामीले चाहिँ पर्वतलाई त बिउ उत्पादनकै हिसाबले पनि हामी अगाडि बढाउन खोजिरहेछौँ। नवलपुर चाहिँ गण्डकी प्रदेशको चाहिँ अहिले टपमोस्ट जिल्ला छ। त्यस्तै बागमती प्रदेशमा हामीले नुवाकोट, मकवानपुर, सिन्धुली, चितवन, काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोकमा समेत गएका छौँ। काभ्रेलाई र नुवाकोटलाई चाहिँ बेसिकल्ली सिड प्रोडक्सनमा र अरूमा हामीले चाहिँ प्रोसेसिङ पोट्याटो प्रोडक्सनमा चाहिँ अगाडि बढाउने प्रयास गरेका छौँ भने कोशी प्रदेशमा पनि हामी पुगिसक्यौँ, सुनसरी र उदयपुर। र सँगसँगै मधेस प्रदेशको पनि हामीले चाहिँ एक दुईवटा जिल्लामा प्लानिङ गरिरहेछौँ, जस्तै एउटा चाहिँ बारा छ, अर्को चाहिँ सर्लाही छ। यो एग्रिकल्चर जोनेसनको हिसाबले पनि हामीले केही एक्सर्साइज गऱ्यौँ, जहाँ कि हामीले चाहिँ इभन यो हाम्रो जुन आलु उत्पादन हुने क्षेत्र 70देखि झन्डै 4200 मिटरसम्मको उचाइमा आलु हुन्छ। तर यसैलाई चाहिँ सिजनल रूपमा हेर्ने हो भनेदेखि हामीले चाहिँ चारवटा सिजनमै आलु उत्पादन गर्न सक्छौँ, जुन चाहिँ तराईदेखि लिएर हाई हिल्ससम्मको चाहिँ सिजनल उसमा हुन्छ। त्यसलाई पनि हामीले कसरी युटिलाइज गर्न सक्छौँ त यो चारवटा सिजनलाई, जसले गर्दा स्टोरेजसँग हामीलाई प्रब्लम नहोस् भन्ने उद्देश्यले पनि हामीले चाहिँ एक्सर्साइज गऱ्यौँ। र यसमा के छ त भन्दा हाई हिल्स र मिड हिल्सको अप्पर एरिया बाहेक अरू ठाउँमा हामी प्रोसेसिङमा जान सक्ने रहेछौँ। तर हाई हिल्स र मिड हिल्सको पनि अप्पर हिल्सका पार्टहरूमा चाहिँ यो प्रोसेसिङ पोट्याटोमा जान हामी सक्दैनौँ, तर सिड प्रोडक्सनमा चाहिँ प्रोसेसिङकै भेराइटीको पनि सिड प्रोडक्सनमा जान सक्ने रहेछौँ। यसको मेजर रिजन के रहेछ त भन्दाखेरि चाहिँ सुगर जुन कन्टेन्ट हो पोट्याटोमा, त्यो रिड्युसिङ सुगरको पार्ट चाहिँ यदि नाइट टेम्परेचर अथवा अल ओभर the potato प्रोडक्सनको crop calendar अनुसारको चाहिँ होल टाइममा soil temperature it should not be less than 9 भनेर चाहिँ यसको चाहिँ पार्ट रहेछ। 9 डिग्री सेल्सियसभन्दा कम यदि चाहिँ सोइल टेम्परेचर भयो भनेदेखि चाहिँ सट्ट बढ्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामी हाई हिल्स र मिड हिल्समा प्रोसेसिङको लागि जान सकेनौँ। त्यसले गर्दा अलमोस्ट तराई र भित्री तराईका जिल्लाहरूमा र पहाडी जिल्लाहरूको पनि तल्लो बेल्ट, नदी किनारहरूको बेल्टहरू जहाँ चाहिँ त्यो क्राइटेरिया फिट हुन्छ त्यो ठाउँमा हामी गएका छौँ। यो चाहिँ मैले त्यो देखाउन खोजेँ। अब अहिले हामीसँग धन्नै धन्नै 6000 किसानहरू चाहिँ जोडिसक्नु भएको छ र त्यो 6000 किसानहरू करिब करिब हामीले चाहिँ एक्सर्साइज गरेका जिल्लाहरू त 29वटा जिल्लामा हामीले एक्सपेरिमेन्टको पाटोसहित गरेर अगाडि बढ्यौँ, जुन एक्सपेरिमेन्टको रिजल्टको बारेमा चाहिँ मैले अहिले थोरै भनौँला। तर पनि जुन यो 30-32वटा जिल्ला पश्चिम सुदूरपश्चिमको कञ्चनपुरदेखि लिएर हामीले चाहिँ कोशी प्रदेशको चाहिँ सुनसरीसम्मका जिल्लाहरू र बागमती प्रदेशका चाहिँ लोवर बेल्टका चाहिँ ठाउँहरूमा हामीले एक्सर्साइज गरेर अहिले 6000 किसानहरूसम्म हामी डाइरेक्टली जोडिएका छौँ भने सहकारी मार्फत भएका सहकारीका किसानहरूसहित जोड्ने भनेदेखि झन्डै 10देखि 12 हजार किसानहरू हामीसँग जोडिसक्नु भएको छ। अब यो हामीले चाहिँ यो आलु उत्पादनको लागत पनि तयार गरेका थिएँ मैले। यो चाहिँ अलिकति सायद यो अहिलेको स्लाइड एकदमै उ भएको हुनाले मैले चाहिँ अलिकति कन्साइज छुट्टा छुट्टै गरेर गर्नुपर्ने अनि फेरि एकै ठाउँमा देखाउन पनि पर्ने भए हुनाले यो पार्ट अलिकति देखिया छैन होला। इभन दो यसको चाहिँ मैले भन्न खोजेको कुरो के हो त भन्दाखेरि कस्ट अफ प्रोडक्सन हामीले चाहिँ तराईका जिल्लाहरूमा, मध्य पहाडमा हामीले चाहिँ निकालेका छौँ। त्यो निकाल्दाखेरि चाहिँ मैले करिब करिब सबै चिज राखेको छु है यसमा, परिवर्तित लागतदेखि इभन त्यो चाहिँ जग्गाको भाडा र खर्च भएको पैसोको चाहिँ ब्याज समेत जोडेर राख्दाखेरि चाहिँ यदि करिब करिब 22देखि 25 टन पर हेक्टरको दरमा, 22 टन, 22 टन पर हेक्टरको दरमा चाहिँ प्रोडक्सन भयो भने कस्ट अफ प्रोडक्सन चाहिँ 14देखि 15 रुपियाँ प्रति केजी आउँदो रहेछ। यो कुरो चाहिँ मैले राखेको छु। अनि यसैको आधारमा हामीले चाहिँ यो आलु उत्पादन र उत्पादकत्व विश्लेषण पनि गऱ्यौँ। त्यो विश्लेषण गर्दाखेरि चाहिँ स्याङ्जा, तनहुँ, काँसी, लमजुङ, नवलपुर, कैलाली, सिन्धुली, काभ्रे, पलाञ्चोक र नुवाकोटमा गरेको चाहिँ विश्लेषण अनुसार औसत उत्पादन पनि हाम्रो झन्डै चाहिँ यो 22 टनदेखि लिएर चाहिँ 30, 32, 35 टनसम्म छ भने अनि बढी उत्पादन लिएको ठाउँमा त हाम्रो धन्नै धन्नै 62 टन, नवलपुरमा 62 टन प्रति हेक्टरसम्मको यिल्ड पनि आएको छ, जुन भेराइटी चाहिँ हामीले प्रोसेसिङ भेराइटीको लागि दिएका छौँ। भनेपछि त यो हिसाबले हामीले क्यालकुलेसन गर्ने हो भनेदेखि के छ त भन्दा आधार मूल्य जुन निर्धारण र खरिद गर्ने निश्चितता समेत गर्दाखेरि उत्पादन लागतको जुन आधार हामीले चाहिँ के गर्यौँ त भन्दा अघिल्लो वर्ष 22 रुपियाँ प्रति केजीको दरले हामीले चाहिँ यो उत्पादन लागतको चाहिँ मूल्य निर्धारण गरिदिएका थियौँ। यसमा के भयो भने उत्पादन लागत 14 रुपियाँ 58 पैसा थियो र किसानलाई चाहिँ त्यसमा मुनाफा कति दिने त अथवा कति हुँदाखेरि बेटर होला भन्ने हिसाबले पनि हामीले र इन्डियाबाट चाहिँ हामीले आलु ल्याउँदाखेरिको पनि हामी प्लानिङ गरेर ल ठिक छ, इन्डियाबाट ल्याउँदा सस्तो परे पनि हामी चाहिँ नेपाली किसानहरूलाई 1-2 रुपियाँ बरु थपौँ, आखिर उद्योग हो, फ्रेन्च फ्राइज खाने भनेका चाहिँ अब अलिक गतिलै मान्छेले खान्छन् पैसा भएकाले, बरु फ्रेन्च फ्राइजमा 2 रुपियाँ थपौँला, किसानलाई 2 रुपियाँ दिउँ भन्ने हिसाबले हामीले चाहिँ बोर्डबाट प्लानिङ गऱ्यौँ र 22 रुपियाँ प्रति केजीको दरले चाहिँ फिक्स गऱ्यौँ। र त्यो अवस्थामा 22 रुपियाँ गर्दाखेरि पनि अर्को 2 रुपियाँ थपेर हामीले चाहिँ 24 रुपियाँ प्रति केजीको दरले चाहिँ खरिद गऱ्यौँ। यसरी उत्पादन लागतमा पनि किसानलाई चाहिँ धन्य 8देखि 10 रुपियाँ प्रति केजी बढी चाहिँ पैसा दिएर हामीले लिएका छौँ। र यसमा पनि कहिलेकाहीँ कस्तो भन्दा बजार मूल्यको आधार दोस्रो चाहिँ हामीले लिएका छौँ। यदि बाइचान्स त्यति बेला बजार मूल्यले अलिकति आकाश लियो, 24 भनेको ठाउँमा 26 वा 28 भयो भनेदेखि हामीले त्यो 28मै पनि हामी प्लानिङ किन नगर्ने त भनेर किसानहरूसँग 28मा हामीले चाहिँ त्यसरी पुग्ने खरिद गर्ने भनेर त्यसरी प्लानिङ गऱ्यौँ। र अर्को के भन्दा कतिपय किसानले के भन्दा एकदम साना साना ठाउँमा बिक्री गर्ने, नजिकका चाहिँ पसलहरूमा बिक्री गर्ने, खुद्रा रूपमा बिक्री गर्ने गर्दाखेरि उहाँहरूले चाहिँ 30 रुपियाँ 32 रुपियाँसम्म पनि पाएको अवस्था देखियो। त्यो अवस्थामा किसानले होइन सर हामी त खुद्रामा 30-32 पाछौँ भनेपछि अनि किसानलाई हामी के भन्यौँ भन्दा it's okay upon you, तपाईँ आफै बेच्नुहोस् न त, त्यो भयो भने पिर गर्नु पर्दैन, तपाईँले बिक्री गर्न नसकेको खण्डमा हामी छौँ भनेर त्यसरी चाहिँ ढाडस दियौँ। यसले गर्दाखेरि चाहिँ मैले के पनि भन्ने गरेको छु भन्दाखेरि किसानहरूको हातमा चाहिँ हामीले भन्थ्यौँ दुइटै हातमा लड्डु भनेर, त्यो दुइटा हातमा होइन, अहिले त मुखमा पनि लड्डु, दुइटा हातमा पनि लड्डु छ है भन्ने हिसाबले हामी चाहिँ त्यसरी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि हामीलाई यो जुन बाइब्याक ग्यारेन्टी गरेर काम अगाडि बढाउँदा सहज पनि भएको छ र हामी धेरै किसानसँग जोडिने अवस्था पनि आएको छ। अब यो कार्यबाट चाहिँ वास्तवमा के हुँदो रहेछ त, लाभ लागत विश्लेषण पनि मैले गरेको छु। यदि 22 टन मात्रै भनौँ प्रति हेक्टर उत्पादन भयो भने पनि करिब करिब चाहिँ रोपनीको 11,000 जस्तो आम्दानी देखिँदो रहेछ। र प्रायः अलि राम्रो गर्ने किसानले त 40 टन प्रति हेक्टर चाहिँ उत्पादन गरेको हामी पाउँछौँ, जसले गर्दाखेरि चाहिँ यदि त्यसो हो भने खुद आम्दानी चाहिँ बढेर यो त अलि माथि नै पुग्दो रहेछ होइन।
मैले चाहिँ क्यालकुलेसन गरेकोमा चाहिँ झन्डै 33,954 भनेर क्यालकुलेसन गरेको छु। इभन दो प्रति रोपनी 3देखि 4 महिनाको अवधिभित्र 20,000 भन्दा माथि चाहिँ आउँछ, जब किसानले राम्रोसँग यो टेक्नोलोजी अपनाएर खेती गर्नुहुन्छ भने त्यो नआउने चाहिँ अवस्था छैन। यो चाहिँ हामीले आर्थिक विश्लेषणको पाटोमा पनि काम गरेका हौँ। यसपछि हामीले गरेको काममा चाहिँ हामीले यो कुशल Agriculture Research and Development Centre Bardiya र यो खाद्यान्न तथा बिउ आलु अलैँची नर्सरी कुसादेवी, यो दुईटा चाहिँ टिस्यु कल्चर ल्याबसँग हामीले चाहिँ सम्झौता गरेका छौँ। यिनीहरूसँग सम्झौता गर्दा म आफैले यसो अब रिसर्च एन्ड डेभलपमेन्टको पार्टमा पनि हामी काम गर्नुपर्छ भनेर चाहिँ सुरु गरेँ। अनि त्यसबाहेक चाहिँ हामी अब प्रिबेसिक सिड पनि यसको प्रोडक्सन गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ वर्कआउट गर्दैछौँ र सम्भवतः अर्को वर्षदेखि हामीले प्रिबेसिक सिड पनि यसको प्रोडक्सन गरेर अगाडि बढ्छौँ र बिउ उत्पादनमा पनि हामी सक्षम हुन्छौँ। त्यसपछि हामीले चाहिँ यो उद्योगलाई आलुबालीमा रिसर्च एन्ड डेभलपमेन्टको जुन प्रोग्राम हो, यसको चाहिँ स्वीकृति पनि हामीले अनुमति पनि प्राप्त गरिसकेका छौँ एसक्युसिसीबाट र त्यो सर्टिफिकेट चाहिँ मैले यहाँ यसो देखाउने प्रयास गरेको छु। यसले गर्दाखेरि हामीलाई अब भोलि गएर चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा काम गर्ने मौका चाहिँ छँदैछ र यसमा चाहिँ हामी विशेषतः चारजना चाहिँ ले काम गरिरहेछौँ। हाम्रो डाक्टर शम्भु धिताल हुनुहुन्छ, त्यसपछि गएर हाम्रो शम्भु प्रसाद ढकाल सिनियर सर हुनुहुन्छ, त्यस्तै हाम्रो चाहिँ नूतन राज गौतम जुन पोट्याटो ब्रिडर, यो चाहिँ रेक्विजिट नै रहेछ तिन चारजनाको। हाम्रो यो टिमले काम गर्ने प्लानिङमा हामी यसरी यो प्लान गरेको हो र काम चाहिँ भइ पनि रहेको छ। त्यसपछि एउटा चाहिँ पार्ट मैले चाहिँ के गरेँ त उद्योगमा गइसकेपछि भन्दाखेरि चाहिँ यो इन्सुरेन्स एग्रिमेन्ट विथ एनएलजी, यो नेपाल लाइफ एनएलजी इन्सुरेन्ससँग हामीले चाहिँ एउटा एग्रिमेन्ट गऱ्यौँ र त्यो एग्रिमेन्ट कोसँग पनि भन्दाखेरि चाहिँ यो WRM Risk Management Private Limited भनेको इन्डियन कम्पनी हो। त्यो कम्पनी चाहिँ वेदर रिस्क म्यानेजमेन्ट भन्ने कम्पनी रहेछ। त्यसले चाहिँ आफ्नो एउटा एप्स डेभलप गरेको छ र त्यो एप्स अनुसार चाहिँ यदि क्लाइमेटिक कन्डिसन ठ्याक्क त्यो चाहिँ फिट भयो भनेदेखि किसानलाई गएर किसानको बाली हेर्न पनि नपर्ने, त्यसपछि खनेको हेर्न नपर्ने, प्रोडक्सन हेर्न नपर्ने, केही पनि गर्न नपर्ने, जस्ट किसानले चाहिँ आलु लगाएको छ भन्ने कुरो चाहिँ भयो, रिपोर्टिङ भयो भने त्यसको आधारमा क्लाइमेटलाई चाहिँ एनालाइसिस गरेर उसले चाहिँ त्यो इन्सुरेन्स पाउँछ या पाउँदैन भन्ने कुरो डिक्लेयर गर्न सकिँदो रहेछ। यो अघिल्लो वर्ष हामीले सक्सेसफुल्ली नवलपुरमा चाहिँ प्लानिङ गऱ्यौँ र नवलपुरको धन्य धन्य हामीसँग जोडिएका करिब करिब 100 जना जति किसानहरूले सोझै इन्सुरेन्स प्राप्त गर्नुभयो। त्यसको लागि कुनै कागजी झन्झट यहाँ त्यहाँ केही नहुँदो रहेछ। हुनसक्छ अब यो वर्ष पनि हामीले गरिसकेपछि यो प्रोसेस चाहिँ फलोअप हामीले गर्न सक्यौँ भने नेपालमै भएका इन्सुरेन्स कम्पनीहरूसँग पनि हामीले यो काम अगाडि बढाएर किसानलाई चाहिँ ठुलो राहत दिन सक्दो रहेछौँ र हामीले पनि राहत पाउन सक्दो रहेछौँ भन्ने कुरो एउटा अनुभव भएको छ। त्यसपछि गएर चाहिँ यो बिउ आलु र आलु भण्डारण गर्नलाई चाहिँ सहकारी र शीत भण्डारसँग हामीले सम्झौता गऱ्यौँ। यो चाहिँ एउटा पहलमानपुर यो कैलाली हो, दोस्रो चाहिँ सुनवल नवलपरासी हो, तेस्रो चाहिँ हिमालयन शीत भण्डार नुवाकोटसँग पनि हामी चाहिँ कार्य गर्दैछौँ सिडको रूपमा र बिउ आलु भण्डारण गर्न चाहिँ कोहलपुर बाँकेमा पनि हामीले प्लानिङ गरिरहेछौँ। यद्यपि प्रोसेसिङ पोट्याटो भण्डारणको लागि पनि हामीले यो वर्ष चाहिँ तिन ठाउँमा छ। एउटा त हाम्रो आफ्नै उद्योगभित्रै छ, अनि अर्को चाहिँ हामीले यो सुनवलमा तयारी गरेका छौँ भने अर्को यो उसको नुवाकोटको हिमालयन शीत भण्डारमा पनि हामीले चाहिँ यो प्लानिङ गरिरहेछौँ। सम्भवतः अर्को वर्षदेखि यतापट्टिको प्रोडक्सनलाई हेरेर हामीले चाहिँ प्रोसेसिङ पोट्याटो पनि त्यहाँ चाहिँ भण्डारण गर्न सक्ने अवस्था चाहिँ हामीले बनाएका छौँ। त्यस्तै गरेर अब यो बिउ आलु उत्पादन गर्न तिनवटा जिल्ला मैले भनिहालेँ, पर्वत, नुवाकोट, काभ्रे, यसमा चाहिँ हामी बिउ उत्पादन गर्ने प्लान गरिरहेछौँ भने अरू आलु उत्पादन गर्नलाई चाहिँ 19वटा जिल्ला बेसिकल्ली हामीले चाहिँ अलिकति बढी प्लानिङै गरेर छानेछौँ भने अब हाम्रो एक्सपेरिमेन्ट पाटोबाट चाहिँ 29देखि 30वटा जिल्लामा हामी जान सकिरहेका छौँ र हामी त्यहाँसम्म पनि जान सक्छौँ भनेर त्यो आइडेन्टिफाई भइसकेको छ। अब त्यो सँगसँगै यो क्वालिटी सर्टिफिकेसन र रजिस्ट्रेसनको पाटो चाहिँ बडा महत्त्वपूर्ण चिज रहेछ। हामीले यो बिआरसिजिएस भनेको ब्रान्ड रेपुटेसन्स अनि यो चाहिँ ग्लोबल स्ट्यान्डर्ड सर्टिफिकेट चाहिँ हामीले लिइसकेका छौँ। यो लिने बित्तिकै हामीले चाहिँ युरोपियन देशहरू, धेरै देशहरूमा चाहिँ हामीले चाहिँ तयार गरेको फ्रेन्च फ्राई चाहिँ एक्सपोर्ट गर्न चाहिँ सक्ने रहेछौँ। त्यस कारण यसको सर्टिफिकेसन हामीले लिइसकेका छौँ। र अर्को चाहिँ यो युएसएफडिए, जुन United State Food and Drug एडमिनिस्ट्रेसनमा पनि हामीले रजिस्टर गरिसकेका छौँ, जसले गर्दा अमेरिकामा हामीले एक्सपोर्ट गर्न सफल पनि भएका छौँ र एक्सपोर्ट गर्नलाई चाहिँ सहज पनि भएको छ। यो चाहिँ हामीले लिइसकेका अवस्था छ। अब मैले यो प्रोसेसिङ पोट्याटो प्रोडक्सन प्र्याक्टिसेसमा थोरै कुरो राख्न चाहेँ। किन राख्न चाहेँ भन्दाखेरि अलिकति जुन हिसाबले अहिलेको चाहिँ नर्मल हिसाबका आलुहरू हुन् अथवा हामीले चाहिँ टेबल पोट्याटोको हिसाबले चाहिँ खेती गर्दै गइरहेको अवस्था थियो, त्योभन्दा यसमा चाहिँ केही कुराहरू चाहिँ विशेष विचार पुर्याउनु पर्ने अवस्था चाहिँ छ। त्यसले गर्दा मैले यतापट्टि थोरै चाहिँ जान खोजेँ। म अलिकति छोटोमै जान्छु यसमा। यो processing potatoes require specialize to meet industry specification भनेर मैले यसको चाहिँ राखिरहेको छु। र यो चाहिँ प्रोसेसिङ र टेबल पोट्याटोमा चाहिँ केही चेन्ज के चाहिँ चेन्ज हुँदो रहेछ त भन्ने कुरोमा मात्र एकदम सर्टमा चाहिँ मैले राखेको छु यो। यसमा चाहिँ जस्तो कि एउटा फ्रेन्च फ्राइज, चिप्स, फ्लेक्स प्रोसेसिङको लागि भयो भने टेबल पोट्याटो चाहिँ यो फ्रेस कन्जम्सनको लागि भयो। त्यस्तै एपिरियन्स एन्ड टेस्ट चाहिँ के त भन्दाखेरि ड्राई म्याटर, सुगर कन्टेन्ट, यो दुईवटा चिज चाहिँ एकदमै महत्त्वपूर्ण छ प्रोसेसिङ पार्टमा, जुन क्वालिटी कन्ट्रोल र यो चाहिँ एकदम क्रिटिकल नै छ। तर यतापट्टि टेबल पोट्याटोमा चाहिँ यो कुरो चाहिँ खासै त्यति फरक पर्दैन। त्यसले गर्दा यो फ्लेक्सिबल प्रोडक्सन जुन प्र्याक्टिसेस छ, यो स्ट्रिक्टली क्वालिटी म्यानेजमेन्टको पार्टमा चाहिँ throughout the production period हामीले म्यानेज गर्नै पर्छ भने यता टेबल पोट्याटोमा यी कुराहरू नगर्दाखेरि पनि फरक पर्दैन। यो हिसाबले चाहिँ मैले उ गरिरहेको छु। र त्यसो हो भने के के त भन्दाखेरि ल्यान्ड सिलेक्सनको पाटो अथवा चाहिँ हामीले सोइलको पाटोमा चाहिँ फर्टाइल लोम सोइल भए पनि हुन्छ यता टेबल पोट्याटोमा भने प्रोसेसिङ पोट्याटोमा स्यान्डी लोम नै बेटर हुन्छ। र इरिगेसनको पार्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ यसमा। किन भन्दाखेरि चाहिँ यदि मोइस्चर लेभल स्ट्रेस हुने अनि ड्राई हुने अनि फेरि चाहिँ पानी लगाउने त्यो अवस्था हुने बित्तिकै चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ क्रपले अथवा त्यो भेराइटीले स्ट्रेस फिलिङ गर्दो रहेछ। स्ट्रेस फिलिङ बित्तिकै हुने बित्तिकै चाहिँ अनि यो चाहिँ सुगर लेभल चाहिँ बढिहाल्दो रहेछ, जुन रिड्युसिङ सुगरको पार्ट हो त्यो बढ्ने बित्तिकै अनि त्यसपछि क्वालिटी चाहिँ गयो। हामीले एउटा दाना पनि त्यसमा काटेर फ्रेन्च फ्राइज बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ इरिगेसनको पार्ट अनि वेल ड्रेन पार्ट र स्यान्डी लोम, यो तिनवटा चिज चाहिँ ल्यान्ड सेलेक्सन अथवा त्यो पार्टमा चाहियो। भेराइटी सेलेक्सनमा चाहिँ अब हाई ड्राई म्याटर भएको, लो रिड्युसिङ सुगर भएको र सुइटेबल सेप, किनभने फ्रेन्च फ्राइजको लागि चाहिँ सेप अल्सो मोस्ट इम्पोर्टेन्ट चिज, जुन कि अलिकति ओभल र इभन सिलिन्ड्रिकल टाइपको चाहिँ सेप चाहिँ बेटर मान्छ भने यतापट्टि टेबल पोट्याटोको लागि केही मतलब भएन। सिड प्रिपरेसनको पार्टमा पनि यो सर्टिफाइड सिड त चाहियो नै ट्युबर्स। यसमा चाहिँ नि प्लान्टिङको टाइममा यदि हामीले चाहिँ मेसिनरी पार्ट मेसिन मेकानाइजेसनमा जाने हो र प्लान्टरलाई युज गर्ने हो भनेदेखि मिनी चिटिङ एकदमै आवश्यक छ। विदाउट स्प्राउटिङ त अब पोट्याटोमा हामी प्लान्टिङ र सोइङ गर्नै हुन्न। Even though mini chitting is the most important, यो चाहिँ पार्ट हेर्नुपर्छ। र टिल्थको हिसाबमा एकदम deep ploughing and uniform seedbed चाहिँ चाहियो। र अब अर्को कुरो चाहिँ के छ त भन्दा मलको हकमा यतातिर ब्यालेन्स एनपिके मात्रै हाल्दाखेरि पनि करिब करिब त्यस्तो खासै फरक परिरहेको छैन भने प्रोसेसिङ पोट्याटोको लागि चाहिँ ब्यालेन्स एनपिके त चाहियो, त्यसमा पनि अलिकति हाई डोजेज नै छ। जस्तो कि प्रति रोपनी जुन 22.5 केजी डिएपी हामी प्रयोग गर्छौँ अथवा 22देखि 25 केजी भने यतातिर चाहिँ नर्मल हिसाबकोमा चाहिँ त अहिले हामीले रिकमेन्डेड गरेको पनि 8-10 केजीभन्दा बढी छैन। त्यसले गर्दाखेरि एनपिकेको पार्टमा पनि धन्नै डबल चाहिँ युज गर्नुपर्ने हुन्छ, त्यसले गर्दा डबल प्रोडक्सन हुन्छ। सँगसँगै सल्फर, जिङ्क, बोरोन र क्याल्सियम, यो चारवटा चिजको कम्बिनेसन पनि एकदम आवश्यक छ। किन भन्दा बोरोन र क्याल्सियमको पार्टले चाहिँ त्यो क्र्याकिङ हुनेदेखि लिएर सारा चिजलाई चाहिँ म्यानेज हुन्छ भने जिङ्कले चाहिँ त्यसको अब क्यापासिटी जुन फर्टिलाइजर युटिलाइज गर्ने क्यापासिटी हो त्यो जिङ्क नभइकन चाहिँ हुँदैन। त्यस कारण जिङ्क र सल्फर पनि आलुको लागि चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यस कारण चाहिँ विशेष गरेर प्रोसेसिङको लागि त यी फर्टिलाइजरहरूमा यो पनि छुटाउन चाहिँ हुँदैन भनेर हाम्रो चाहिँ एउटा अनुभव पाएका छौँ। त्यसपछि इरिगेसन चाहिँ के छ त भन्दा यतातिर चाहिँ आवश्यकता अनुसार इरिगेसन गर्दा पुग्छ टेबल पोट्याटोलाई भने प्रोसेसिङ पोट्याटोको हकमा uniform moisture throughout the growth period, त्यो युनिफर्म मोइस्चर भएन यदि स्ट्रेस भयो भनेदेखि चाहिँ स्वतः रूपमा चाहिँ यो रिड्युसिङ सुगरको पार्ट स्ट्रेसले गर्दा ठ्याक्कै बढाइदिन्छ। जस्तो अघिल्लो वर्ष के भयो त भन्दा हामीले चाहिँ लमजुङमा किसानहरूसँग एग्रिमेन्ट गरिसकेका छौँ, सेप पनि आएको छ, साइज पनि आएको छ, सब चिज छ, तर के भइदियो त भन्दा त्यो स्ट्रेस भइदिएको कारणले गर्दाखेरि चाहिँ सुगर कन्टेन्ट चाहिँ बढ्यो। त्यसले गर्दा हामी इभन उहाँहरूलाई चाहिँ भनौँ न हाई प्राइस तिरेर लिएर गएर पनि त्यसलाई चाहिँ फ्याक्ट्रीमा युटिलाइज गर्न सकेनौँ। त्यसले गर्दा यी कुराहरू चाहिँ किसानहरूलाई आवश्यक छ, अझै पनि बुझाउनु पर्ने अवस्था छ। यो प्लान्ट प्रोटेक्सनमा चाहिँ खासै उता छैन, तर strict late blight and virus म्यानेजमेन्टको एकदम महत्त्वपूर्ण कुरो छ यो प्रोसेसिङ उसमा। यस्तै अब earthing up and mulching recommended, यो मैले किन भनिरहेको छु त भन्दाखेरि हाम्रा जति पनि प्रोसेसिङ भेराइटीहरू छन्, दर्ता भएका भेराइटी, इभन अब दर्ता हुने भेराइटीमा पनि यिनीहरू चाहिँ व्हाइट स्किनका छन्। अनि अर्को कुरो के छ त भन्दाखेरि चाहिँ ट्युबर साइज एकदमै लार्ज भइहाल्छ तुरुन्तै, एकदम छिटो बल्किङमा जान्छन्। त्यसले गर्दाखेरि चाहिँ यदि राम्रोसँग हामीले चाहिँ अर्दिङ अप गरेनौँ अथवा भनौँ न विडिङ राम्रोसँग गरेनौँ भनेदेखि चाहिँ ट्युबरहरू माटोबाट बाहिर आएर चाहिँ ग्रिनिङ हुने सबभन्दा ठुलो समस्या हुँदो रहेछ। ग्रिनिङ भइसकेपछि हामीले चाहिँ त्यो प्रोसेसिङमा चाहिँ लान सक्दैनौँ। त्यसले गर्दा अर्दिङ अप कि त राम्रो गर्नु पर्यो, आइदर मल्चिङ गर्दाखेरि पनि राम्रो भएको पाएको हुनाले चाहिँ मैले मल्चिङलाई पनि रिकमेन्डेसन गरेको छु। त्यस्तै अब हार्भेस्टिङ चाहिँ फुल म्याचुरिटी होइन, एभोइड यो चाहिँ ब्रुजिङ हुनु भएन, जसको लागि हामीले हार्भेस्टिङ हार्म पुलिङ गर्नुभन्दा 10 दिन अगाडि इरिगेसन बन्द गर्ने, अनि इरिगेसन बन्द गरेको 10 दिनपछि चाहिँ हार्म पुलिङ गरेर त्यसको 10 दिनपछि चाहिँ ठ्याक्क हार्भेस्टिङ गर्दाखेरि it's better, यो चाहिँ भएको छ। त्यसपछि अब म्याचुरिटीमा चाहिँ जुन पार्ट भयो, अब अर्को चाहिँ सनलाइट एक्सपोजर स्ट्रिक्टली चाहिँ हटाउनै पर्छ, अर्कोमा मतलब छैन। यसमा चाहिँ सनलाइटमा ल आलु सुकोस् न त भनेर किसानले के गर्छन् त भन्दा खन्दै जाँदा पनि बारीमा फिजारिदिनुहुन्छ। इभन 1 घन्टा मात्रै फिजारियो भने पनि आलु चाहिँ हरियो भइहाल्छ। सनलाइटबाट बचाउनलाई, ग्रिनिङबाट बचाउनलाई चाहिँ हामीले चाहिँ यो फिजारेर नराख्ने, बरु हार्भेस्टिङ गर्ने बित्तिकै ओभानो बनाएर अनि प्याकिङ गर्ने भनेर त्यसरी चाहिँ प्लानिङ गरेका छौँ। त्यस्तै अब ट्रान्सपोर्टेसनको हकमा नर्मल ह्यान्डलिङ यता हुँदा नि भयो भने यसमा चाहिँ यो ब्रुजिङ हुने अनि मेकानिकल ड्यामेज एकदम छिट्टो हुने हुनाले मेकानिकल ड्यामेज भयो भनेदेखि युटिलाइज गर्न नसक्ने भएको हुनाले पनि अनि हामीले चाहिँ यसलाई अलिकति केयरफुल हुनुपर्छ भन्ने कुरो हो। अब यो एउटा स्टोरेज जुन म्यानेजमेन्ट छ यसमा चाहिँ मैले थोरै लिन चाहेँ, किन भन्दा यो बढी महत्त्वपूर्ण पनि छ। कतिपय किसान साथीहरूले होइन हामीले त स्टोरेज गरेर दिन्छौँ तपाईँहरूलाई, पछि लिनुहोस् हामीले बढी मूल्य पाउँछौँ भन्ने खालका कुरा पनि आए। त्यो आएको हुनाले मैले यसलाई थोरै कुरो राखेँ। अब स्टोरेजभन्दा अगाडि केयरफुल्ली ह्यान्डल चाहिँ गर्नै पर्यो। अनि स्टोरेजको हकमा चाहिँ यदि 45 दिनभन्दा स्प्राउटिङ हुन थाल्यो भने सुरु गरिहाल्नु पर्यो। त्यो चाहिँ सिआइपिसी अथवा चाहिँ जुन हामी यो क्लोरोफार्म भन्छौँ, यो चाहिँ आइसोप्रोपाइल 3 क्लोरोफिनाइल कार्बोमेट नै हो। यसले चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्नु पर्यो, फ्युमिगेसन गर्नु पर्यो। त्यो फ्युमिगेसन गरेपछि स्प्राउट इनिबिसन हुन्छ, जसले गर्दाखेरि चाहिँ एटलिस्ट 45 to 60 days स्वाभाविक रूपमा चाहिँ स्टोर गर्न सकियो। अब त्योभन्दा पनि फेरि बढी स्टोर गर्नु पर्यो भनेदेखि नेक्स्ट स्प्रे पनि हामीले नेक्स्ट फ्युमिगेट पनि गर्नुपर्ने हुन्छ। टु फ्युमिगेट गऱ्यो भनेदेखि अलमोस्ट 9 to 10 month even त्यति समयसम्म हामीले त्यसलाई एकदम राम्रोसँग चाहिँ स्टोर गर्न सक्छौँ, जसले गर्दाखेरि लामो समयसम्म पनि हामीले चाहिँ स्प्राउट नआएको कारणले गर्दा आलु चाहिँ फ्रेस हुने, खाना चाहिँ उपयुक्त हुने, सुगर कन्टेन्ट नबढ्ने त्यो कुरो चाहिँ हुन्छ। त्यसले गर्दा अब नर्मल हिसाबमा के हुन्छ त यो भन्दाखेरि हामीले स्टोरेजको जुन म्यानेजमेन्टको पार्ट गर्छौँ, यहाँ मैले तल लेखी पनि रहेको छु। अब यो सिआइपिसीको चाहिँ युरोपतिर चाहिँ ब्यान्ड गरे रहेछ एकपटक, तर अहिले खुलाइरहेछ भन्ने कुरो मैले सुनिरहेको छु। त्यसको बारेमा चाहिँ अझै पनि म कन्फर्म हुन सकिरहेको छैन। तर अब तिनीहरूले चाहिँ के गरिरहेछन् त भन्दा यो इथाइलिन युज गरिरहेछन् होइन, यो चाहिँ 1,4-DMN र अर्को चाहिँ यो स्पर्मिन्ट ओइल पनि प्रयोग गर्दा रहेछन्, यो चाहिँ युज भइरहेछ। अब यसको हामीले चाहिँ युज गरिरहेको छैनौँ। यसको लागि हाम्रो चाहिँ डाक्टर शम्भु धितालले यसमा ट्रायल पनि गर्नुभएको थियो पहिला, हामी आलुमै छँदाखेरि पनि डाक्टर गौतमले पनि एउटा ट्रायल गर्नुभएको थियो। उहाँहरूको चाहिँ पनि ऊ लिएर यसमा चाहिँ केही काम गर्न खोजिरहेको छु मैले, अर्को वर्ष म गर्छु। अब यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ के छ भन्दाखेरि अप्टिमम टेम्परेचर जुन चाहिँ हामी स्टोर गर्छौँ यो 8देखि 12 डिग्री सेल्सियस टेम्परेचरमै स्टोर गर्नुपर्ने हुन्छ। 8देखि 12 डिग्री सेल्सियस टेम्परेचर भनेको स्प्राउटिङको लागि the best टेम्परेचर हो। त्यस कारण रिलेटिभ ह्युमिडिटी पनि 90देखि 95%सम्म, इभन 98%सम्म पनि जानुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ यदि हामीले चाहिँ फ्युमिगेट गरेनौँ अथवा चाहिँ यो भनौँ न सिआइपिसी युज गरेनौँ भनेदेखि र यदि 8देखि 12 डिग्री सेल्सियस टेम्परेचरमा राख्यौँ भने तुरुन्तै स्प्राउटिङ हुन्छ र त्यो चाहिँ बिग्रिन्छ। त्यसले गर्दाखेरि स्प्राउट गरिसकेपछि 8देखि 12 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन गरेर स्टोर गर्ने हो। अब यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि पोट्याटोमा जुन स्टोरेजको कारणले, लो टेम्परेचरको कारणले हुने जुन चाहिँ यो सुगर कन्टेन्ट, रिड्युसिङ सुगरको पार्ट हो, त्यो चाहिँ बढ्दैन र एकदम क्वालिटी मेन्टेन भएर बस्छ। जुन अहिले चाहिँ नेपालमा यस्तो खालको चाहिँ मेन्टेन गरेर राख्ने कोल्ड स्टोर चाहिँ मैले अघि पनि भने, एउटा हामीसँग उद्योगमा आफ्नै छ, अर्को चाहिँ हामीले सुनवालमा पनि यो प्लानिङ गरेर बनाएको छौँ। त्यस्तै नुवाकोटमा यो वर्ष हामीले चाहिँ प्लानिङ गरिरहेछौँ र आउने वर्षमा हामीले यो चाहिँ कैलालीको एउटा र बाँकेको एउटा, किनभने त्यतातिर आलु अलिक बढी प्रोडक्सन हुने क्रम छ, त्यसले गर्दा त्यतातिर चाहिँ हामी प्लानिङ गर्दैछौँ। यसको लागि चाहिँ स्पेसल एउटा चाहिँ ट्रिट गर्ने सिस्टम बनाउनु पर्छ। खासै त्यो चाहिँ टेक्निकल्ली अलिकति भयो भने खर्चिलो चाहिँ त्यति हुन्न, 1-2 लाखमा तयार भइहाल्छ। अर्को कुरो के छ त भन्दा यो CO2 एकदम मेन्टेन गर्नुपर्छ। खास भन्ने हो भनेदेखि 2200 ppm भन्दा बढी चाहिँ CO2 नराख्ने नै भन्छन्। त्योभन्दा लोवर लेभलमा राख्न सक्यो भनेदेखि एकदम हाई क्वालिटी चाहिँ प्रिजर्भ गर्न चाहिँ सकिन्छ प्रोसेसिङ क्वालिटीको लागि। त्यसले गर्दा CO2 monitoring गर्ने र त्यो लेभल पनि चेक गर्ने अनि त्यो मेन्टेन गर्ने काम चाहिँ गर्नुपर्छ। अब मैले चाहिँ यो चाहिँ जुन क्वालिटीको पार्ट हो, यो फ्रेन्च फ्राइज र पोट्याटो चिप्सको लागि पनि मैले थोरै हिन्ट्स किन दिइरहेको छु त भन्दाखेरि आखिर चाहिँ भेराइटीहरू हामीसँग चिप्स र फ्रेन्च फ्राइजमै जानुपर्ने अवस्था छ होइन, प्रोसेसिङको लागि पनि। त्यसले गर्दा ड्राई म्याटर चाहिँ फ्रेन्च फ्राइजमा 20देखि 24 भयो भने चिप्समा 22देखि 26%सम्मको चाहिँ पार्ट चाहियो। रिड्युसिङ सुगर चाहिँ एकदमै लो हुनु पर्यो। यसमा कति भन्दाखेरि 150 मिलिग्राम पर 100 ग्राम भन्दा, 100 ग्राममा 150 मिलिग्रामभन्दा कम चाहिँ रिड्युसिङ सुगर चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ विशेष गरेर रिड्युसिङ सुगरको पार्टलाई एक त भेराइटी नै हो, दोस्रो चाहिँ त्यहाँको चाहिँ यो एरिया हो जहाँ चाहिँ मैले अघि पनि भने सोइल टेम्परेचरको कुरो पनि यसमा छ, रेनफलको कुरो छ, अर्को कुरो चाहिँ प्रोडक्सन सिजन र चाहिँ टेक्नोलोजी हो। यतितिर हामीले केयर गऱ्यौँ भने पुग्छ, अरू चाहिँ त केही छैन। यो डिफेक्ट चाहिँ त अब ग्रिनिङ चाहिँ हुनु भएन भन्ने कुरो मात्रै हो। अब त्यति भइसकेपछि हामी प्रोसेसिङमा चाहिँ जान सक्छौँ होइन। प्रोसेसिङको पार्टमा हामी कसरी गइरहेछौँ त भन्ने कुरोमा मैले थोरै यहाँ राखेँ। एकचोटि यसो सर हेरौँ, यो खासै त्यत्रो लामो त छैन, तैपनि म यसलाई यसो म्यानेज गर्दै चाहिँ हामीले अघिको चाहिँ ग्रेडिङ गरेर अगाडि बढिसकेपछि यो अहिले चाहिँ हामी अब यो उसको प्रोसेसमा जाँदैछ होइन। ग्रेडिङ सकिएर क्लिनिङको पार्ट अनि साना दानाहरू चाहिँ तल गए त्यतिकै चाहिँ ओभर जान्छ, ठुला दानाहरू चाहिँ हाम्रो कटिङ र उसमा जान्छ। यो चाहिँ ग्रेडिङको पाटो चाहिँ साना दानाहरू चाहिँ छुट्टिसक्यो। अब हाम्रो यो ठुलो दानाहरू मात्रै अब हामीले चाहिँ प्रोसेसिङमा जान्छ। यो चाहिँ वासिङ भइरहेछ त्यहाँ, यो माटो फोहोर जति चाहिँ त्यो चाहिँ वासिङ हुन्छ र यो पानी चाहिँ पुरै ट्रिटेड वाटरले मात्रै हामी चाहिँ, ट्रिटेड भन्नाले त्यो एकदमै के भन्छ आरओ सिस्टमबाट ट्रिट गरेको चाहिँ पानी हामीले चाहिँ यसमा युज गरिरहेको छौँ। अब क्लिन भइसकेपछि अब हामी चाहिँ यो पिलिङमा जाँदैछ। पिलिङ सिस्टम चाहिँ पुरा हाई टेम्परेचरको स्टेम बाफले चाहिँ यसको पिलिङ हुन्छ। पिलिङ गर्दाखेरि चाहिँ एकदम सर्ट टाइममा हाई टेम्परेचरको चाहिँ स्टेम पठाएर अनि बाहिरको बोक्रालाई मात्रै छुट्ने हिसाबले चाहिँ छुट्याइन्छ र त्यो गरेर अगाडि बढिसकेपछि यसमा केही डिफेक्ट छ कि भनेर टेबलमै बसेर हाम्रो केही भनौँ न बहिनीहरूले त्यसलाई चाहिँ छानिरहनु भएको छ। कुनै त्यस्तो डिफेक्ट भयो भने त्यहीँबाट चाहिँ हामी फ्यालिदिन्छौँ। अब यो प्रोसेस चाहिँ अगाडि बढ्यो र त्यहाँ देखिएको त्यो सानो चाहिँ पार्ट एउटा चाहिँ कटिङको पार्टमा अब हामी जाँदैछौँ। यो देखिएको अहिले कटिङको मेसिन हो। यसले चाहिँ पर आवर 4 टन आलु काट्न सक्छ र सिङ्गल सिङ्गल आलु पठाएर चाहिँ काटिन्छ। त्यहाँ काटिसकेपछि अनि हामी यो प्रोसेसमा अगाडि बढ्यौँ। यसपछि यो ब्लान्चिङ प्रोसेसमा हामी गइरहेछौँ। यो ब्लान्चिङमा यदि अन्नेसेसरी हाई सुगर कन्टेन्ट भयो भने ब्लान्चिङको पार्टबाट हामीले चाहिँ सुगरलाई कम गर्ने प्रयास गर्छौँ। त्यसपछि अब हाम्रो यो ड्राइङमा गइरहेको छ। अब यो चाहिँ पार फ्राइङ पनि हामीले चाहिँ यहाँ गर्छौँ। पार फ्राइङ पछि चाहिँ अनि त्यसपछि गएर चाहिँ इमिडिएट कुलिङ च्याम्बरमा जान्छ। त्यहाँ दुईवटा बक्स छ। त्यो कुलिङ च्याम्बरमा चाहिँ जाँदाखेरि चाहिँ एकदमै स्पिडली -40 डिग्री, 30देखि 40 डिग्री र -20 डिग्रीको चाहिँ दुईवटा बक्सबाट चाहिँ अब पास हुन्छ। त्यो पास भइसकेपछि अनि बल्ल यो चाहिँ अब कुलिङमा जाने चाहिँ पार्ट हो। अब हामी चाहिँ प्याकेजिङको पार्टमा चाहिँ हामी जाँदैछौँ। त्यो चाहिँ अटोमेटिक प्याकेजिङको पार्ट हो र यसमा यो चाहिँ अटोमेटिक हिसाबले हामीले वेट अनुसार र प्याकेजिङ अनुसार चाहिँ प्लानिङ गर्छौँ। त्यो अटोमेटिक अहिले चाहिँ प्याकेजिङ तयार भएर अगाडि बढ्दैछ र यो अहिले 2.5 किलो का प्लास्टिक पाउचहरूमा चाहिँ प्याकिङ भएको छ। यो चाहिँ यो पार्टबाट पास हुँदाखेरि दुईवटा चिज यसले हेरिरहेको हुन्छ। एउटा चाहिँ इनर्ट मेटेरियल, केही त्यस्तो बाह्य चिज छ भने पनि त्यसले अटोमेटिकल्ली बाहिर फ्यालिदिन्छ, रिजेक्ट गरिदिन्छ। अनि वेटको हिसाबमा पनि यदि 2500 ग्राम भन्दा प्लस माइनस भनौँ न 10-15 ग्रामको दरमा छ भने ठिक छ, त्योभन्दा बढी वा घटी भयो भने त्यसले त्यहीँबाट रिजेक्ट गरेर बाहिर फ्यालिदिन्छ। यसरी चाहिँ यो प्याकिङको प्रोसेस चाहिँ मोरलेस सकिन्छ र यो भइसकेपछि हामीले चाहिँ त्यसको कहिले प्याक भएको हो, के हो होइन, डेटदेखि सबै चिज प्रिन्ट भएर अनि त्यसपछि अगाडि बढ्छ। यो पार्टमा करिब करिब प्याकेजिङ सकियो। त्यसपछि प्याकेजिङ सकिएपछि हाम्रो चाहिँ स्टोरेजमा जान्छ। प्याकिङ भइसकेपछि स्टोरेजमा जान्छ र स्टोरेजमा चाहिँ -18 डिग्री सेल्सियस टेम्परेचरमा हामीले राख्न सक्छौँ र यसको चाहिँ रहन सक्ने क्षमता चाहिँ 18 महिनाको पिरियड हो मिनिमम पनि। हजुर, अब त्यसपछि चाहिँ म त्यो पार्ट सकेपछि केही समस्या र चुनौतीतर्फ लागेँ। आलु उत्पादन चाहिँ जुन कच्चा पदार्थतर्फ र प्रोडक्सनतर्फ भनेर मैले दुईटामा बाँडेको छु। र यो चाहिँ मेजर चिज के छ त भन्दाखेरि चाहिँ अहिलेसम्म जति पनि शीत भण्डारहरू छन् ती शीत भण्डार चाहिँ प्रोसेसिङ पोट्याटो राख्नलाई उपयुक्त छैनन्। खालि हामीले सिडको लागि मात्रै पहिला तयार गऱ्यौँ एउटा, होइन। अनि त्यसपछि दोस्रो कुरो त अझै पनि प्रशोधन योग्य जातहरू हामीसँग छैनन्, जुन जातहरू हामी आफैले उद्योगको तर्फबाट प्लानिङ गऱ्यौँ र आलु बाली अनुसन्धान कार्यक्रमको सहयोगमा समन्वयमा एसक्युसिसी मार्फत 3वटा जात रजिस्ट्रेसन गरिसकेका छौँ भने बाँकी एक दुईवटा जातलाई पनि हामी प्लानिङ गरिरहेछौँ। त्यो पाटो छ। र सँगसँगै के छ त भन्दा अहिलेसम्म पनि सिड सिस्टममा बडा गाह्रो भइरहेछ। एकातिर चाहिँ ल है सर्टिफाइड सिड चाहियो अथवा चाहिँ सर्टिफिकेसनको चाहिँ प्रमाण चाहियो भन्ने खालका कुराहरू चाहिँ धेरै जिल्लाहरूमा धेरै साथीहरूले यदि सरकारी तर्फबाट सहयोग पाउने ठाउँमा चाहिँ त्यो कुरो राख्नुहुन्छ, तर हामीले सिड सर्टिफिकेसन सिस्टममा जान सकेकै छैन, होइन। अझै अब एसक्युसिसीले ल है यो वर्ष जाने यो वर्ष जाने भनेर प्लान गरिरहनु भएको छ, यद्यपि हामीसँग त्यो चाहिँ प्रब्लम छँदैछ। त्यसपछि गएर यो क्युरिङ हाउस र कलेक्सन सेन्टर पनि किसानहरूको तर्फबाट जहाँ हामी चाहिँ प्रोडक्सन एरिया हो त्यो ठाउँमा छैनन्, जसले गर्दा हामीलाई चाहिँ कठिनाइ भइरहेछ। सिड साइकल मेन्टेन गर्न त अब सकेकै छैन। मेकानाइजेसन अवस्था चाहिँ अझै पनि हाम्रो कमजोर छ। यद्यपि हामीले उद्योगको तर्फबाट मेकानाइजेसनको लागि चाहिँ अहिले प्लान्टर र हार्भेस्टर हामीले चाहिँ झिकाएका पनि छौँ र उपलब्ध गराएर किसानले प्रयोग गरिरहनु भएको छ केही ठाउँमा।
फ्रेन्च फ्राइजतर्फ अझै पनि चाहिँ आर्थिक समस्या त छँदैछ, किन भन्दा यो एग्रिकल्चर उद्योगहरूलाई सस्टेन गर्नको लागि चाहिँ करिबन पनि 4-5 वर्ष लाग्दो रहेछ। धेरै कुरो भनौँ न, अब अहिले रमाइलो पनि लाग्ला, कसैलाई हाँसो पनि होला। हामीले चाहिँ यतापट्टिको फ्रेन्च फ्राइज प्रोडक्सन र भेराइटल को पार्टदेखि लिएर एक्सपेरिमेन्टल पार्टमा पनि नै हामीले चाहिँ 8-10 करोड रुपियाँ लगानी गरिसक्यौँ। त्यस्तो गर्दाखेरि अब अहिले केही पोइन्टमा आयो भनेपछि आर्थिक समस्या त अब हुँदैछ। त्यो जुन 8-10 करोड रुपियाँ चाहिँ जुन रिसर्च एन्ड डेभलपमेन्टको काम हो, त्यो चाहिँ गभर्मेन्टको थ्रु भइदिएको भए र ल यो जात छ, तिमीले लगाऊ, यो टेक्नोलोजी छ, यो चाहिँ प्रयोग गर भनेर भनिदिएको भए त हामीले कम्तीमा पनि त्यो 10-15 करोड रुपियाँ खर्च गर्नुपर्ने थिएन। यद्यपि अब गरिसकिया छ, हामीले चाहिँ एउटा लाइनमा ल्यायौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ करिबन 1000 टन क्षमताको चाहिँ एउटा च्याम्बर चाहिँ उद्योगभित्रै बनाउनु पर्नेछ। 7000 टन क्यापासिटीको चाहिँ आलु भण्डारण चाहिँ उद्योगभित्रै बनाउन सकियो भने हामीले चाहिँ अब सहज रूपमा उ गर्न सक्थ्यौँ भन्ने हाम्रो हो। अनि अर्को कुरो के छ त भन्दाखेरि हामी अहिले फ्रेन्च फ्राइजमा मात्रै प्रोडक्सनमा गएका छौँ भने स्पेसियालिटी आइटममा पनि हामी जान आवश्यक छ। किन भन्दा स्पेसियालिटी आइटममा जाँदाखेरि चाहिँ फ्रेन्च फ्राइजबाट उत्पादन भएको बाई प्रोडक्टलाई चाहिँ हामी युज गर्न सक्छौँ। तर स्पेसियालिटी आइटमलाई बाई प्रोडक्ट युज गर्ने हो भन्दैमा पनि अहिले चाहिँ 15-20 करोड रुपियाँ लगानी तुरुन्त गर्नुपर्ने भएको हुनाले त्यो 15-20 करोड रुपियाँको उपलब्धि के त हो, बाई प्रोडक्ट त लस भयो। अब त्यो लस भए पनि बरु होस्, त्यसले गर्दाखेरि यता अहिलेको जुन हिसाबमा हो ब्याज स्याजका कुरामा पनि अझ हामी एक्सर्साइज गर्दैछौँ, तर यो वर्ष हामी प्लानिङमा छौँ। अब प्राविधिक समस्या त एकदम नितान्त जरुरी छ। अहिलेसम्म हामीले चाहिँ बाह्य देशबाटै, भारतबाटै 10-15 जना चाहिँ स्पेसल भनौँ न जनशक्तिको रूपमा लिएर आएर काम गरिरहेछौँ। तर यो वर्षदेखि हामीसँग 3-4 जना साथीहरू पुरा तयार हुनुभएको छ। उहाँहरूलाई अब एक्सपिरियन्स भइसकेको छ र उहाँहरूले चाहिँ अब हामी चाहिँ जिम्मेवारीपूर्वक काम गर्न सक्छौँ भन्ने खालको चाहिँ उहाँहरूलाई एउटा आत्मबोध पनि भइरहेछ। र सम्भवतः अब नेक्स्ट इयरबाट हामीले चाहिँ 4-5 जना भन्दा बढी बाहिरको राख्दैनौँ होला। बाहिरको राख्दाखेरि चाहिँ पैसा पनि बढी दिनुपर्ने, अरू अरू कुराहरू पनि समस्या हुँदो रहेछ, त्यो पार्ट छ। अब यो अवसर चाहिँ त हामीसँग कति छ कति छ कि यो इयर राउन्ड एभाइलेबिलिटी पनि छ हामीसँग। यदि चाहिँ केयरफुल्ली हामी काम गर्न सक्यौँ भने किसानहरू चाहिँ उत्साहित छन्, एकदमै पार्टिसिपेसन गरिरहेछन्। मेकानाइजेसनको पार्ट पनि मैले भनिहालेँ, हामीले चाहिँ प्लान्टर हार्भेस्टर पनि हामी आफैले पनि प्लानिङ गरिरहेछौँ, गभर्मेन्टले पनि यसलाई सपोर्ट गरिरहेको अवस्था छ। अब एडभान्स प्रोसेसिङ फ्याक्ट्रिज त मैले भनिहालेँ, हाम्रो फ्रेन्च फ्राइजको फ्याक्ट्री हाम्रो छँदैछ, जुन कि नेपाललाई आवश्यक पर्ने प्रोडक्सन हो। त्यो चाहिँ करिब करिब अहिले 2500 3000 टन प्रति इयर हो भने हाम्रो क्यापासिटी चाहिँ 10,000 टनभन्दा माथि छ, जसले गर्दा हामीले चाहिँ इन्डिया लगायतका देशहरूमा हामीले पठाउन त सक्छौँ, इन्डियासँग कम्पिटिसन गर्न सक्दैनौँ, यद्यपि थोरै भए पनि गइरहेछ। अमेरिका अनि अस्ट्रेलिया, जापान, कोरिया र इभन इजरायलको लागि पनि हामीले प्लानिङ गरिरहेछौँ। यी देशहरूमा चाहिँ पठाउनको लागि गभर्मेन्टले अलिकति सपोर्ट गरिदियो भने, सपोर्ट भन्ने यस अर्थमा कि चाहिँ त्यहाँको चाहिँ राजदूत, हाम्रो राजदूतावास मार्फत, राजदूत मार्फत ल यस्तो छ चिज भनेर चाहिँ पनि कमसेकम उ गरिदियो भने पनि सहज हुन्थ्यो होला। हिजो मात्रै मैले चाहिँ अस्ट्रेलियाको एउटा ग्रुपसँग कन्ट्याक्ट गरिरहेको छु, उनीहरू एकदम पोजिटिभ छन्, इभन दो अब त्यो पार्ट चाहिँ हामी छ। अब एकातिर चाहिँ भने टिस्यु कल्चर ल्याब पनि हामीसँग इनफ छन्। प्राइभेट सेक्टरमै हाम्रो चाहिँ 4-5वटा टिस्यु कल्चर ल्याब छन्। नारको टिस्यु कल्चर ल्याब छँदैछ, निगाले फार्ममा हाम्रो चाहिँ टिस्यु कल्चर ल्याब छ। त्यसले गर्दाखेरि हामीलाई आवश्यक पर्ने प्रिबेसिक सिड लगायतका चिजहरू हामीले चाहिँ जति भन्यो त्यति उत्पादन गर्न सक्छौँ। भनेपछि यस्तो अवस्थामा पनि हामीले अझै पनि चाहिँ बिउ पनि इम्पोर्ट गर्नुपर्ने अवस्था छ। प्रोसेस आइटम आफै इम्पोर्टेड भइरहेछ अझै पनि चाहिँ, भनौँ न इभन फ्रेन्च फ्राइज पनि 1000 देखि 1500 टन पर इयर अहिले पनि आइरहेको छ हाम्रो उत्पादन हुँदाहुँदै पनि। त्यसमा अहिले म थोरै कुरो राखौँला किन भनेर। यो सबै चिज इन्फ्रास्ट्रक्चर लगायत यी चिजहरू हुँदाहुँदै पनि हामीले अझै इम्पोर्ट गरिरहेछौँ त यसको कमी कमजोरी कहाँ छ भनेर अझै फाइन्ड आउट गर्न आवश्यक छ। मैले चाहिँ फाइन्ड आउट गरेको छु। त्यो फाइन्ड आउट भनेको के हो त भन्दाखेरि चाहिँ प्रोडक्सन सेन्टर र मार्केटिङको चाहिँ कोअर्डिनेसन अथवा लिङ्केज चाहिँ छैन। त्यो लिङ्केज बनाएर इयर सिजन वाइज बनाइदिने बित्तिकै यो प्रब्लम सल्भ हुन्छ। यसमा चाहिँ एउटा उद्योगले मात्रै गर्न सक्ने सम्भावना छैन। यद्यपि गभर्मेन्ट सेक्टरबाट यस्तो भइदियो भनेदेखि हामी सहज रूपमा यो चाहिँ गर्न सक्छौँ। यसैमा चाहिँ अवसर चाहिँ जुन फ्रेन्च फ्राइजको त डोमेस्टिक पनि छ, इन्टरनेसनल पनि छ, स्पेसियलिटी आइटमलाई चाहिँ विशेष गरेर डोमेस्टिक मार्केट हामीसँग छँदैछ। अब सरकारसँग हाम्रो अपेक्षा के हो त यसको लागि भन्दा एउटा चाहिँ सफ्ट लोन हो। मैले चाहिँ हामीलाई पुरै उनै दिनुपर्छ, अनुदानै दिनुपर्छ पनि भनिरहेको छैन। सफ्ट लोन दिनुहोस्, 1-2%को ब्याजमा हामी चाहिँ बकाइदाले चाहिँ अगाडि बढ्न सक्छौँ। त्यसले गर्दा हामी चाहिँ यो प्रोडक्सन लाइन पनि राख्न सक्छौँ, होइन, र पोट्याटोको कोल्ड स्टोर बनाउन सक्छौँ, जुन कि हामीलाई कम्तीमा पनि 8-10 हजार टन क्षमताको कोल्ड स्टोरै बनायो भने त्यो भयो। त्यस कारण सिड साइकल मेन्टेन पनि हामी चाहिँ ग्रोवर मार्फत गर्न सक्छौँ भन्ने कुरो चाहिँ सफ्ट लोनको हिसाब छ भने इन्सेन्टिभको हिसाबमा फ्रेन्च फ्राइज एक्सपोर्ट गर्दाखेरि अहिलेसम्म हामीले इन्सेन्टिभ पाएको छैन। इभन दो हामीले चाहिँ अमेरिका एक्सपोर्ट गऱ्यौँ, 250 टन चाहिँ अगाडि गयो भनेपछि झन्डै 300-400 टन चाहिँ त अमेरिका पठाइसक्यौँ। तर पनि अब यो के के चाहिँ सिस्टम छ, यति असजिलो छ यो गभर्मेन्ट सेक्टरतिर, त्यो इन्सेन्टिभ अब अहिलेसम्म हामी पाएको पनि छैन। अब पाउने मेलोमेसोमा चाहिँ छैन, किन भन्दा त्यो आइटम छैन भनेपछि सकिहाल्यो हुँदो रहेछ के। किन भन्दा फ्रेन्च फ्राइज भन्ने आइटम चाहिँ लिस्टेड हुनु पर्यो। अब त्यो लिस्टेड त कहाँ खोज्ने हो त, भर्खर भर्खर उत्पादन भएको चाहिँ सेक्टरमा, त्यो एउटा भयो। अर्को कुरो चाहिँ अब यो टेक्निकल सपोर्टमा जस्तो प्रोडक्सन भयो, मेकानाइजेसन भयो, स्टोरेज भयो, ट्रान्सपोर्टेसन भयो, यतातिर टेक्निकल सपोर्ट गभर्मेन्टकै थ्रु भइदियो भने सहज हुन्थ्यो होला। हामीले अहिले इभन दो उद्योगैबाट गरिरहेछौँ हामीसँग भएका सब स्टाफहरूबाट। अनि यो सपोर्ट र लिङ्केज सेटअप छ जुन प्रोडक्सन र मार्केट, यसमा मैले अघि पनि भनि पनि हालेँ, यो कुरो चाहिँ बढी महत्त्वपूर्ण छ। अब अर्को पार्ट के छ त भन्दाखेरि चाहिँ हामीसँग यो फ्रेन्च फ्राइज प्रोडक्सन चाहिँ इनफ छ, देशलाई पुग्छ, विदेश पनि हामी एक्सपोर्ट गरिरहेछौँ, तथापि भारतबाट आइरहेछ। अब यसमा मैले चाहिँ भन्न खोजेको कुरो के छ त भन्दाखेरि यदि त्यसो हो भने अहिले गभर्मेन्टले एउटा चाहिँ शीर्षक राखेको छ, नेपाली उद्योगहरूलाई प्रोत्साहन गर्नको लागि यहाँ बन्ने आइटमहरूलाई चाहिँ यदि छन् भने बाहिरबाट ल्याउँदाखेरि त्यो एक्साइज ड्युटीहरूमा थप्ने भनेर एउटा छुट्टै ड्युटी चाहिँ राखेको रहेछ। त्यो 12%देखि 15% कतिको छ। अब त्यसमा पनि मैले चाहिँ अर्थ मन्त्रालयमा समेत रिक्वेस्ट गरेका थिएँ, कुरो पुरै पनि सकेका थिएँ हामीले उद्योगको तर्फबाट, तर त्यही आइटम चाहिँ छुट्याएको छ लिस्टिङ गर्नलाई। अनि पछि चाहिँ लिस्टिङ गर्न छुट्यो भनेर मैले चिठी पनि पठाएको छु। सायद त्यो अर्थ मन्त्रालयबाट चाहिँ अब यसको हाम्रो माग पुरा होला, तर यही कुरो चाहिँ मैले यहाँ राखेको हो, जसले गर्दाखेरि चाहिँ कस्टम्स ड्युटी भयो, एक्साइज ड्युटी भयो, एग्रिकल्चर रिफर्म होइन फी भयो, ती जे जति एप्लिकेबल हुन सक्छन् त्यो चाहिँ इम्पोर्टेड फ्रेन्च फ्राइजमा लगाइदिने हो भने हामीले चाहिँ उद्योगलाई केही अगाडि बढाउन चाहिँ सहज रूपमा सक्थ्यौँ होला भन्ने कुरो हो। यदि भइदियो, यो भइदियो भनेदेखि अब यो कुरो मैले तल इम्प्लोइमेन्ट अपर्च्युनिटिजदेखि लिएर सस्टेनेबल मार्केटसम्मको र डोमेस्टिक पोट्याटो प्रोडक्ट्स प्रोड्युसरको समेत उत्थान हुने कुरो चाहिँ उल्लेख गरेँ। अब गभर्मेन्ट सपोर्टले यदि त्यसरी भइ नै हाल्यो भने स्पेसियलिटी आइटम चाहिँ हामीले एकदमै छिटो चाहिँ ल्याउन सक्छौँ यदि सफ्ट लोन हामी पायौँ भने भन्ने कुरो हो। स्पेसियलिटी आइटममा के हो त भनेर चाहिँ यहाँहरूले यसो उ गर्नुभयो होला। यसमा चाहिँ पोट्याटो फ्लेक्स छ, क्रिङ्कल कट छ, आलु टिक्की छ होइन, त्यसपछि स्मोकी बाइट छ, पोट्याटो वेजेस छ। यी चिजहरू चाहिँ स्पेसियलिटी आइटमभित्र पर्छन् र विशेष गरेर हामीले पोट्याटो फ्लेक्स यो क्रिङ्कल कट सँगसँगै हामीले चाहिँ अहिले पोट्याटोको स्टार्चको लागि पनि प्लानिङ गरिरहेछौँ। स्टार्चको पनि मार्केट राम्रो भएको हामीले पाएको छौँ। अब हामीले के चाहिँ हुनसक्छ त कोअपरेसन गऱ्यौँ भनेदेखि भन्ने खालको कुरोमा मैले थोरै एक्सर्साइज गरेको थिएँ। झन्डै 80% इम्प्रुभ सिड चाहिँ हामीले टार्गेटेड डिस्ट्रिक्टमा पुर्याउन सक्ने रहेछौँ। त्यसपछि 25% चाहिँ नेसन वाइड इम्प्रुभ सिड पुर्याउन सक्ने रहेछौँ। 50देखि 60% यिल्ड इन्क्रिज हुन सक्दो रहेछ। त्यसले गर्दा सिड पोट्याटो प्रोडक्सन साइकल पनि हामीले चाहिँ मेन्टेन गर्न सक्छौँ भन्ने खालको कुरो छ, यदि चाहिँ थोरै कोअपरेसन गर्न सकियो र गभर्मेन्ट सपोर्ट भयो भने। त्यस्तै गरेर रिडक्सन के के हुनसक्छ त भन्दा imported ware and processed potato चाहिँ 100% चाहिँ 4 वर्षभित्र राखेको छु है मैले टाइम, 4 वर्षभित्र 100% हामी रिडक्सन गर्न सक्छौँ, जसले गर्दाखेरि झन्डै झन्डै 12 बिलियन रुपिस चाहिँ त नेसनको चाहिँ भनौँ न फरेन करेन्सी चाहिँ बच्दो रहेछ। 12 बिलियन भनेको सानो पैसा होइन, एउटा आलुको लागि अहिले पनि हामीले चाहिँ एनुअल्ली 12 बिलियन खर्च गरिरहेको अवस्था चाहिँ छ, जुन चाहिँ हामीले कम्प्लिटली स्टप गर्न सक्छौँ इम्पोर्टको पार्टमा।
अब मैले सकेँ करिब करिब, केही कुराहरू चाहिँ छुटे होलान्, होइन? अब अलिकति सर्ट टाइम पनि भयो, त्यसले गर्दाखेरि चाहिँ यहाँहरूका क्वेसनहरूको बारेमा पनि मैले केही प्रस्तुति उप जिज्ञासा होला, त्यसको लागि चाहिँ फ्लोरलाई ओपन गरेँ र मेरो प्रस्तुति चाहिँ मैले यहीँ बिट मारेँ। हस्, धन्यवाद, नमस्कार। मैले केही यसलाई खुलाउनु पऱ्यो भने, केही क्वेसनहरू छ भने पुटअप गरौँ सर।
धेरै धन्यवाद सर। श्यामप्रसाद ढकाल सरको प्रस्तुति थियो यो। आज 2083 साल असार 7 गते आइतबारको बिहानमा छौँ हामी। यस प्रस्तुतिमा उहाँले फर्स्ट चोइस फुड स्थापना गर्ने बेलादेखिका अनुभवहरू र हालसम्म पनि त्यसबाट भएका सकारात्मक पक्षहरू र अब आउँदा दिनमा गर्नुपर्ने कामहरूको बारेमा पनि एउटा खाका प्रस्तुत गरेर जानुभयो। हामीले थाहा पायौँ कि इन्डस्ट्रियलाइजेसन गर्नको लागि, कृषिलाई इन्डस्ट्रीसँग जोड्नको लागि कति सङ्घर्ष पर्दो रहेछ, उहाँको यो उदाहरणले पनि प्रस्तुत गरेको छ। उहाँले एकदमै एलोकेटेड टाइमभित्रै 1 घन्टामै प्रस्तुति सक्नुभयो। यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले आज 2 घन्टा 15 मिनटको मात्रै समय एलोकेट गरेका थियौँ। 7:30 बजेदेखि नै हामी यहाँ अनलाइनमा छौँ केही सरहरूसहित। अब यो कार्यक्रमको बारेमा अथवा यहाँ प्रस्तुतिमा केही सर म्याडमहरूको केही जिज्ञासा छ भने प्लिज यहाँ रेज गर्नुहुन र संक्षिप्तमा रेज गरिदिनु भयो भने उत्तर पनि संक्षिप्तमा र बुझिने गरी आउँथ्यो र समयको पनि हामीले पाबन्दी ख्याल गर्नुपर्छ। समयलाई पनि ख्याल गरेर सरहरूले क्वेसन पनि त्यसै गरी रेज गर्ने र एन्सर पनि त्यसै गरी दिने गर्नुभयो भने हुन्छ।
श्याम सरलाई धेरै धेरै बधाई पनि छ, एकदम राम्रो प्रेजेन्टेसन भयो, होइन? त्यो जिल्ला चुज गर्दाखेरि दोलखा एउटा छुटेको देखेँ, के हो, छुटेको हो कि के? हामी दोलखामा गएको छैनौँ, एउटा त्यो कुरा, किनभने चिसो ठाउँको आलु खुब राम्रो भन्छन् नि भने त्यो पनि एउटा कुराहरू। र अघि सरले ठिकै भन्नुभयो, मार्केटिङ लिङ्केजलाई अब हाम्रा यो अघि हिजो पनि हामी तरकारीमा थियौँ, एउटा मिटिङ थियो, बिउहरू बिक्री भइरहेको छैन, रेट पाइरहेका छैनौँ। पिबिएसको पनि 18देखि 80 रुपियाँका कुराहरू आए के आलुको बिउको। अब फार्म केनले पनि फार्मर्ससँग एउटा फिल्ड लेभलमा पनि बीज वृद्धि कार्यक्रम गर्ने भन्ने कुरो पनि आएको छ। यसलाई हामी कसरी जोड्न सक्छौँ? यी दुईवटा कुरा सरसँग मेरो जिज्ञासा भएछ। Thank you.
सर्वप्रथम त एनएचएसलाई बधाई छ र हामीहरूको सोसाइटीहरू मध्येमा उहाँहरूले नै टक प्रोग्राम कन्टिन्यू गर्नुभएकोमा पुरा टिमलाई बधाई दिन चाहन्छु है। अर्को कुरा मलाई सम्झना के भयो भने हाम्रो डाक्टर हेरम्ब बहादुर राजभण्डारीजी हुनुहुन्छ, जब उहाँ रिटायर हुनुभयो, तिमीहरूले हामीहरू धेरै कृषिमा काम गऱ्यौँ, तर रिटायर पछि कृषिको पेसाहरू अप्नाउने त साह्रै कम भयो। मैले त हेर डेरी बनाएको छु भन्नु, त्यो मैले अहिलेको यसो अनुभवमा, हुन त अब रामबदलजीले पनि आफ्नो बनाउनु भयो, के के गर्नुभयो है। अब हाम्रो श्याम ढकालजीले यत्रो लगानी गरेर बनाउनु भएकोमा हृदयदेखि नै धेरै धेरै बधाई छ। एउटा क्वेसन छ, उहाँले 2 अरब कति लाख भन्नुभयो, 2 अरब हो कि करोड हो भन्ने कुरा एउटा जिज्ञासा भयो है। अर्को कुरा एउटा चाहिँ के भने यो उहाँले जुन डिल गर्नुभयो, हुन त अब त्यत्रो लगानी भएकोमा त 2 घन्टाले पनि भ्याउँदैन, 2-4 घन्टै चाहिन्छ जस्तो है एलेबोरेसनमा। त्यस हिसाबले फार्मर्सहरूलाई मोटिभेट गर्ने जुन प्याकेज सिस्टम छ, एउटा भेराइटी वाइज भयो, अर्को कुरा इन्सुरेन्सलाई पनि यसमा अनबोर्ड गरिरहेको हुनाले यो चाहिँ साह्रै राम्रो जस्तो लाग्छ। र यो मैले चाहिँ भेराइटीहरू जुन छ नि, मलाई हेरम्ब डाक्टर साहबले भनेको सम्झना आयो, होइन, यत्रो आलु हुन्छ, पहिला सुरु महाबौद्धको एउटा कुनामा उहाँको घरमा तल सुरु गर्नुभएको थियो है नेपाल डेरी। यो आलु कहाँ किन्नुहुन्छ सर भने, खै आलु त मैले भुटानबाट मगाउँछु भन्नुभयो। किन भनेको त चिप्सको लागि भेराइटी हामी कहाँ छँदै छैन, उहाँको स्ट्रेट आन्सर थियो है। अब त्यो I don't know how अब प्र्याक्टिकल्ली हामीले यसलाई डिल गरिरहेछौँ, त्यो कमेन्ट उहाँकै नै ठिक हो कि होइन या अरू हामी कहाँ यसरी एभाइलेबल छ, त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ जस्तो लाग्छ है। अब मैले चाहिँ वास्तवमा त्यो अलिकति रिलेट गर्नु मात्रै खोज्या हो।
र हामीले श्याम ढकालजी जस्तो धेरै अरू अरू पनि साथीहरूलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। अहिले उहाँले त्यो गभर्मेन्टले यसलाई यसो सपोर्ट गरेन आदि इत्यादि भन्ने कुराहरू छ नि। अब कहिलेकाहीँ अब अर्थ मन्त्रालयले बनाउँदाखेरि यस्ता फिङ्गर चिप्स या भन्ने हिसाब नहुन सक्छ, तर हामीले युनाइटेडली यसरी पुस गऱ्यौँ, लजिकल्ली गऱ्यौँ भने त्यो आइटमहरू अनुसूचीहरूमा थप्न उनीहरूलाई गाह्रो छैन जस्तो लाग्छ है। त्यसकारण यो चाहिँ एनएचएसले पनि सपोर्ट गरोस् र इन्डस्ट्रीले पनि यसलाई चाहिँ अलिक प्रमोट के अरे लबिङ गर्न सक्यो भने हुन्छ कि जस्तो मैले चाहिँ सोचेको छु। र अन्तमा चाहिँ मलाई यो जानकारी वास्तवमा शिवबहादुर नेपाली सरले भन्नुभयो र मैले अब एउटा अन्तिममा यो मोही माग्नु ढुङ्ग्रो लुकाउनु हुँदैन भन्छन् नि, मैले अब हामीहरूको नेपाल कृषि महासङ्घको एउटा इजिएम गर्दैछौँ 17 गते। अब हामीले श्याम ढकालजीले यसो चखाउने हिसाबले त्यहाँ ल्याइदिनु भयो भने पनि अब पैसै चाहियो भने त बडा गाह्रो गाह्रो हुन्छ, तर थोरै थोरै भयो भने चाहिँ सजिलै होला। नभएदेखि चाहिँ मैले चाहिँ उही मै माग्ने ढुङ्ग्रो नलुकाउँ भनेर भने हुनाले अब एक्सटेन्सनको परियो, सिधा सिधा कुरा गरियो। ल, धेरै धेरै धन्यवाद, मैले पनि पार्टिसिपेट गर्न पाएँ।
अब मोहन बहादुर थापा सर, त्यसपछि सुधीर श्रेष्ठ सरको हात उठेको देखिरहेको छु।
मोहन सर, अलिकति कन्साइजै गर्नु पर्ला, टु the पोइन्टै जाउँ।
ल ठिक छ।
बढिराखेको छैन।
सबैजनालाई नमस्कार। अब पूर्ववक्ता सरहरूको जस्तै अब यो खास गरेर हामीहरूले चाहिँ अब अलि भनौँ हाम्रो श्याम ढकाल सर लगायत त्यसमा टिम हुने, टिममा काम गर्ने साथीहरूलाई चाहिँ हामीहरूले अब एप्रिसिएट गर्नै पर्छ, किनभने उहाँहरूले चाहिँ अब रिटायरमेन्ट पछि पनि यत्रो ठुलो उद्योग खोलेर अब 6000 भन्दा माथि 10-12 हजारसम्म कृषकहरूलाई चाहिँ संलग्न गराएर अब चाहिँ कामदाम गर्नुभएको छ र यत्रो प्रोडक्सनहरू निकाल्नु भएको छ। त्यसको लागि सर्वप्रथम त धन्यवाद नै म ज्ञापन गर्न चाहन्छु। र उहाँहरूले अब एप्रिसिएट हामीहरूले झट्टै गर्नु पर्दाखेरि अब हामीहरू विभिन्न ठाउँमा कुरा गर्दाखेरि चाहिँ अब यो इन्सुरेन्स चाहिँ हाम्रो झन्झटिलो भयो, यसलाई चाहिँ अलिकता सजिलो बनाउनु पर्ने भन्ने हामीहरू कुरा चाहिँ गरिरहन्छौँ, तर कसैबाट पनि अब कसरी गर्ने भन्ने कुरा चाहिँ आएको थिएन। उहाँहरूले यो जुन सिस्टम गर्नुभएको छ एकदम मलाई चाहिँ उदाहरणीय लाग्यो। यो चाहिँ अब अरू अरू बालीमा पनि अन्त पनि फैलाउन चाहिँ के गर्नुपर्छ, यसले एउटा चाहिँ हामीहरूलाई एउटा ज्ञान दिएको जस्तो मैले अनुभव गरेँ। र अब खास गरेर यो जुन प्रस्तुति भयो, धेरै कुराहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने अघि अलिकता चाहिँ अब हाम्रो शिव सरले पनि इङ्गित गर्नुभयो, अब यो चाहिँ हामीहरूलाई चाहिँ हाम्रो लेभलमा हामीहरूलाई चाहिँ के भने एउटा जानकारीको लागि भयो, तर अब यसलाई कार्यान्वयन लेभलमा लानलाई चाहिँ अब खास गरेर कृषि मन्त्रालय, उद्योग मन्त्रालयको मेन त्यसको चाहिँ अलिकता हायर लेभलमा काम गर्ने मान्छेहरूमा यस्तो किसिमको प्रस्तुति चाहिँ पुग्नुपर्छ जस्तो मैले चाहिँ अनुभव गरेँ। अब क्वेसन राख्नु भन्दाखेरि पनि अब हाम्रो श्याम सर चाहिँ अब सुरुमा म सर्लाहीमा काम गर्दादेखि नै अब जोडिएर काम गरेको र त्यहाँ हामीहरू कहिलेकाहीँ छलफल गर्दाखेरि के भने यो टिपिएस चाहिँ बाट उत्पादित जुन छ त्यो चाहिँ अलिकता ड्राई म्याटरहरू बढी हुने र यो चाहिँ केही मात्रामा चाहिँ उसमा प्रोसेसिङमा नि जान सक्ने भन्ने कुरो त्यतिखेर गरे जस्तो लाग्छ। यसो हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ सम्पूर्ण भेराइटीहरू बाहिरबाटै ल्याएको चाहिँ देखियो। अब हाम्रो रहेनछ भन्ने कुरा त अब त्यसै पनि हामीलाई ज्ञात भयो। अब अलिकता क्वेसनको रूपमा र अब सबैलाई अलिकता बुझ्न सजिलो होस् पनि भन्नेको लागि अब यत्रो औधी फार्मरले यति ठुलो सङ्ख्यामा चाहिँ उत्पादन भएको चाहिँ देखियो, तर अब अहिले चाहिँ के भने हाम्रो उत्पादनले नै यो चाहिँ हाम्रो उद्योग चलिरहेको छ कि बाहिरबाट कति ल्याइएको छ अथवा त्यो ल्याइएको छ भने कहाँ कहाँबाट ल्याइएको छ, यो भयो भने चाहिँ हामीहरूलाई अलिकता जानकारीको हिसाबले हुनेछ भन्दै मेरो कुराहरू यहीँ अन्त गरेँ। हस्, धन्यवाद सर।
अब सुधीर श्रेष्ठ सर।
सबैजनालाई नमस्कार। सर्वप्रथम त क्षमा चाहन्छु, म चाहिँ अलिकति ढिलो मात्रै जोइन गर्न सकेँ। अहिले पनि म बाहिर बाहिर छु, मोबाइलबाट युज गरिरहेको छु। श्याम सरको लगभग अन्त्य अन्त्यमा मात्रै मैले चाहिँ सुन्न पाएँ होइन।
अब श्याम सर र उहाँको कम्पनीसँग हाम्रो कृषि मन्त्रालयमा यसभन्दा अगाडि पनि भेट भएर छलफल भएकै विषय हो। अब यसमा मलाई चाहिँ एक दुईवटा कुरा के लागेको छ भन्दाखेरि ठ्याक्कै अब यो फ्रेन्च फ्राई आलुलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरामा मन्त्रालयमा छलफल पनि भएको थियो। र अब अहिले अब दुर्भाग्यवश नै भन्नुपर्दाखेरि ठ्याक्कै यो बजेट कन्स्ट्रेन्टको कारणले गर्दाखेरि झन्डै हाम्रो बागमती प्रदेश सरकारको चाहिँ आगामी आबको बजेट चाहिँ झन्डै चालु आबको भन्दा पनि झन्डै 1 अर्बले चाहिँ घटेको कारणले गर्दाखेरि ठ्याक्कै फ्रेन्च फ्राई नै भनेर त्यही नाममै कार्यक्रमलाई चाहिँ समावेश गर्न सकिएन। तर चाहिँ के भन्दाखेरि त्यसलाई सपोर्ट गर्न सकिने केही कार्यक्रमहरू ठ्याक्कै नामै त्यही नभएकन कतिपय कुराहरू अन्य कार्यक्रमहरू जेनरल कार्यक्रमहरूबाट पनि सम्बोधन गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले सर्वप्रथम निवेदन गर्न चाहन्छु। र अर्को सफ्ट लोनको कुरा राख्नु भएको रहेछ होइन। यसमा हाम्रो अहिले बागमती प्रदेश सरकारको चाहिँ आगामी आबको मोस्ट हाइलाइटेड प्रोग्रामको रूपमा चाहिँ हामीले कृषि कर्जामा ब्याज अनुदान भन्ने कार्यक्रमलाई चाहिँ अगाडि सारेको छौँ। अब यो वर्ष चाहिँ हामीले त्यो ब्याज अनुदानको लागि चाहिँ 15 करोड रुपियाँ कृषि र लाइभ स्टकको लागि भनेर चाहिँ हामीले विनियोजन गरेका छौँ। अब त्यसमा चाहिँ अब हामीले चाहिँ के भने यसलाई चाहिँ अलिकति यो ब्याज अनुदानको कार्यक्रमलाई चाहिँ अलिकति फोकस प्रोग्रामको रूपमा अगाडि बढाउँदै लाने र अरू कार्यक्रमहरूलाई चाहिँ क्रमशः घटाउँदै लाने भन्ने नै हाम्रो मुख्य चाहिँ अहिले पोलिसीको रूपमा रहेको छ। र अहिले बजेट चाहिँ अब यो फर्स्ट भनौँ न एउटा पाइलटिङकै हिसाबले पहिलो पटक, हुन त विगत 2 वर्षदेखि नै हामीले यो कार्यक्रम त सञ्चालन गर्दै आएको हो, तर कतिपय कार्यविधिको जटिलताहरूको कारणले गर्दाखेरि त्यति फुल फ्लेजमा चाहिँ गएको छैन। तर आगामी आबदेखि चाहिँ हामीले यसलाई पूर्ण रूपमा भनौँ न फुल फ्लेजमा यसलाई चाहिँ लागू गर्दै जाने चाहिँ हामीले गरेका छौँ। र बजेटको यदि अभाव भयो भने यो कार्यक्रमको लागि चाहिँ पुगेन भने पनि थप्न सकिने भन्ने कुरा चाहिँ अर्थ मन्त्रालयबाट हामीलाई आश्वासन प्राप्त भएको छ। त्यो भएको हुनाले बागमती प्रदेशभित्रको किसानहरूको लागि चाहिँ यो ब्याज अनुदान प्रोग्राम चाहिँ भनौँ न अब यसलाई आलुलाई पनि समेट्ने हुनाले यो कुरालाई चाहिँ मैले अनुरोध गरेँ। र अर्को मेरो एउटा जिज्ञासा चाहिँ के भन्दाखेरि अब जस्तो अब हाम्रो यो बागमती प्रदेशमा पनि आलुका चाहिँ होइन सुरुदेखिकै आलु सुपर जोन हाम्रो काभ्रे पाँचखाल चाहिँ सुपर जोनको रूपमा रहेको छ। त्यसै गरी विभिन्न पकेटहरू जस्तो अब अघि दोलखाको कुरा पनि आयो होइन, त्यो सुपर जोनहरू जोन सुपर जोनहरू रहेको अवस्था छ। क्षेत्रको खोजीमा चाहिँ यता माडी, चितवनको माडीतिर, यता सिन्धुलीतिर चाहिँ उहाँहरूले क्षेत्र विस्तारको लागि चाहिँ सम्भाव्यता अध्ययन गरिरहनु भएको कुरो पनि मैले जानकारी पाएँ। के छ सर यो अब हाम्रो हुन त अब त्यहाँको क्लाइमेटिक हिसाबले अब यो फ्रेन्च फ्राईको भेराइटीहरू त्यहाँ चाहिँ विस्तार गर्न सकिने हो कि होइन, नभए चाहिँ हाम्रो अहिले भइरहेका जोन सुपर जोनहरूमै कार्यक्रम फोकस गरेर लाँदाखेरि चाहिँ अलिकति कोअर्डिनेटेड हिसाबले काम गर्न सजिलो हुन्थ्यो। किनभने त्यहाँ चाहिँ पिएमएमपी अथवा एनएमपीले पनि काम गरिरहेको हाम्रो प्रदेशभित्र भएको हुनाले प्रदेश सरकारको पनि त्यसमा चाहिँ एउटा सहभागिता हुने हिसाबले कोअर्डिनेटेड हिसाबले चाहिँ कार्यक्रम लैजान चाहिँ सजिलो हुन्थ्यो भन्ने मैले चाहिँ निवेदन गर्न चाहेँ। हस्, धन्यवाद।
ठिक छ, त्यसो भए श्याम सर रेस्पोन्स गरौँ, अब टाइम पनि धेरै
हुन्छ हुन्छ सर, thank you sir. ल मैले हाम्रो शिवसुन्दर सर झन्डै एक वर्ष अगाडि मात्रै यसो भेट भएको थियो सर, फेरि पुनः नमस्कार गरेँ सर मैले। अब धन्यवाद सर, सरले जुन एप्रिसिएसन उ गर्नुभयो मेरो लागि चाहिँ म त्यसको लागि धन्यवाद दिन्छु। र अब अर्को पार्ट चाहिँ यो 2 अरब हो कि कति भनेको 2 अरब नै हो सर। 2 अरब 15 लाख रुपियाँ चाहिँ यसको चाहिँ हामीले प्लानिङ गर्दाखेरिको चाहिँ स्टार्टिङ भनौँ न राखेको प्रपोज पैसा हो। र अहिलेसम्मकै पार्टमा पनि धन्नै धन्नै 2 अरब रुपियाँ लगानी भइसकेको छ। त्यो एउटा मैले चाहिँ जानकारी गराएँ। यो 2 अरबमा अहिले चाहिँ हामी फाउन्डर मेम्बरको रूपमा मेजर फाउन्डर चाहिँ हाम्रो कृष्ण प्रसाद पौडेल हुनुहुन्छ। उहाँ चाहिँ गुल्मीको हुनुहुन्छ र उहाँले यो फ्रेन्च फ्राइज लगायतका चाहिँ पोट्याटो बेस्ड आइटमहरू चाहिँ पहिला इन्डियाबाट ल्याएर नेपालमा चाहिँ डिस्ट्रिब्युट गर्ने प्लानिङ गर्नुहुन्थ्यो। र त्यो गर्दा गर्दै अनि उहाँलाई त्यस्तो खालको चाहिँ ल यसो गर्नुपर्छ भन्ने कुरो आयो। अनि हामी जोडियौँ, ल गरौँ न त गरौँ भनिसकेपछि अहिले हामी 5-6 जनाको चाहिँ यतातिरको लगानी छ भने अब ब्याङ्कतिरको लगानी त छँदैछ। त्यो पार्ट एउटा मैले त्यसरी रिक्वेस्ट गरेँ। अब अर्को कुरो चाहिँ भेराइटिजको जुन कुरो छ सर, भेराइटिज वास्तवमा हामीले चाहिँ अहिलेसम्म नेपालमा डेभलप गरेका भेराइटीहरूमा प्रोसेसिङ भेराइटी चाहिँ अब जिरो नै भन्दा पनि फरक पर्दैन, छैनन्। र एक दुईवटा चाहिँ भेराइटीहरू जुन छन्, जुन चाहिँ पोट्याटो चिप्सको लागि चाहिँ उपयुक्त छन् र चिप्सको लागि चाहिँ हामीले प्रयोग गरिरहेको अवस्था पनि हो। इभन दो चिप्सकै लागि पनि त्यति राम्रो चाहिँ खुलेर युटिलाइज गर्ने खालको भेराइटी छैनन्। र अर्को चाहिँ फ्याक्ट्री अवलोकनको लागि भन्नुभयो सर, हार्टली welcome. मैले सधैँ यहाँहरूलाई चाहिँ स्वागत गर्न आतुर रहन्छु सर म फ्याक्ट्रीमा। अर्को कुरो, यो 17 गतेको प्रोग्रामको लागि मलाई चाहिँ भेन्यूदेखि लिएर एउटा त्यो ऊ पठाइदिउँ न सर मेरो इमेलमा। अनि मैले के गर्न सक्छु, म चाहिँ प्लान गरौँला, कहाँ हो, के हो, कसरी सम्भव छ। किनभने यसलाई अलिकति खर्चिलै हुन्छ क्या सर। त्यो पान फ्राई पनि हामीले लिएर जानुपर्ने हुन्छ, त्यसपछि एउटा फ्रिजर लिएर जानुपर्ने हुन्छ। किनभने अलवेज यो चाहिँ -18 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ फ्रिज गरिरहनु पर्ने हुन्छ। त्यो झिकियो भने 1-1.5 घन्टा, 2 घन्टाभित्र प्रयोग गर्नुपर्छ, नभए भने अब त्यसको खास खास क्वालिटी चाहिँ मेन्टेन हुँदैन। त्यो भएको हुनाले चाहिँ ठिकै छ सर, त्यसलाई कसरी गर्न सकेसम्म म अब सञ्जय धिमाल सरले जुन दोलखाको कुरा गर्नुभयो, मैले अघि एउटा कुरो भनेको थिएँ, सिडको लागि दोलखा पनि इट्स होइन बेटर, केही फरक परेन। तर तल्लो बेल्टमा हो भनेदेखि अलिक ट्रान्सपोर्टेसनको समस्या चाहिँ हुन्छ नै। तर पनि प्रोसेसिङ पोट्याटोको लागि चाहिँ जुन पोट्याटो क्रपिङ सिजनमा soil temperature it should not be less than 9 भनेर हामी चाहिँ भन्छौँ। अनि त्यो किन त भन्दाखेरि चाहिँ यदि 9 डिग्री सेल्सियस टेम्परेचरभन्दा कम भयो भनेदेखि चाहिँ सुगर जेनेरेसन गर्छ, सुगर जेनेरेट हुन्छ, त्यसले गर्दा त्यसको क्वालिटी चाहिँ डिटोरिएट हुन्छ। अनि अब यो यसैमा चाहिँ पोट्याटोको जुन भेराइटीको कुरो गर्दाखेरि चाहिँ अहिलेसम्म हामीसँग इभन अघिल्लो वर्ष एउटा चाहिँ भेराइटी सिपको कुन लाइन छ अथवा खुमल सेतो 3 हो कि 5, 3, त्यो चाहिँ रिलिज भइ पनि सकेको छ। अब त्यसलाई हामीले चाहिँ प्लानिङमा चाहिँ राखेछौँ। हुनसक्छ त्यसले अब अलिकति साइज मेन्टेन गर्यो भनेदेखि त्यसलाई हामी चाहिँ प्लानिङमा हाल्छौँ। र सँगसँगै तिनवटा भेराइटी रजिस्टर भइसकेको छ भने अझै एउटा भेराइटी चाहिँ रजिस्टर गर्ने प्रोसेसमा म छु। त्यसले गर्दा सायद त्यतातिर चाहिँ होला। अनि सिड पोट्याटो प्राइसको हिसाबमा चाहिँ सिड पोट्याटोको प्राइस चाहिँ अहिले पनि इभन नार्कलाई पनि मैले एउटा चाहिँ के अनुरोध गर्छु भने फाउन्डेसन सिड जुन हुन्छ, त्यो फाउन्डेसन सिडको मैले चाहिँ सिडलाई हामीले करिब करिब 150-60 रुपियाँ प्रति केजीको दरमा चाहिँ पुग्दो रहेछ। त्यसो भए हुनाले चाहिँ अब यो सिडको पाटोमा जुन 80-90 रुपियाँ, 90, 80, 70 भनेर हामीले चाहिँ नार्कमा राखिरहेछौँ, त्यसलाई चाहिँ अलिकति रिभाइज गरेर त्यो पाटो पनि मिलाउनु पर्छ। र बरु जुन सर्टिफाइड 2 अथवा इम्प्रुभ सिडलाई चाहिँ बरु सस्त्याउने अलिकति, अनि अलिकति क्वालिटी सिडलाई चाहिँ थोरै बढाउनु पर्ने अवस्था छ। मार्केटिङ लिङ्केज त अब सबैको चासोकै विषय हो। यदि मार्केटिङ लिङ्केज राम्रोसँग मिलाउन सकियो र कोल्ड स्टोरलाई चेनसँग डेभलप गर्न सकियो र हामीले चाहिँ स्प्राउट इन्हिबिटरलाई प्रयोग गरेर स्टोरेज गरेर चाहिँ दिन सकियो भने खाएन आलुको हिसाबमा पनि इन्डियाबाट ल्याउनु पर्ने अवस्था चाहिँ रहँदैन। नेपालमै हामीले सिजन वाइज मेन्टेन गर्ने अनि कोल्ड स्टोरहरूलाई पनि मेन्टेन गरेर त्यो चेन डेभलप गर्ने हो भनेदेखि हुँदो रहेछ। अब यसलाई चाहिँ अलिकति बसेर एक्सर्साइज गरेर काम गर्ने हो भनेदेखि सायद मन्त्रालयबाट पनि यो सम्भव छ। त्यो कुरो मैले चाहिँ राखेँ। अब मोहन सरकोलाई मैले चाहिँ एउटा के रिक्वेस्ट गर्न चाहेँ भनेदेखि यो चाहिँ एग्रिकल्चर मिनिस्ट्री र इन्डस्ट्रीको पार्टमा चाहिँ इन्फर्मेसन चाहिँ अब अलिअलि त नपुगेको होइन, धेरै साथीहरूलाई त थाहा छ। इभन दो अब यो प्रेजेन्टेसन यस्तै खालको प्रेजेन्टेसन ल दिनु पर्यो भनेदेखि हामी चाहिँ तयारै छौँ। र अर्को कुरो चाहिँ टिपिएसबाट उत्पादन भएकोमा ड्राई म्याटर एकदम हाई छ सर, तर यसको जुन यसलाई चाहिने चिज मैले अघि पनि भने सेप, साइज अनि त्यसपछि गएर चाहिँ यो dry matter plus reducing sugar, यो चारवटा चिज एकदमै अनिवार्य हो। त्यसले गर्दाखेरि चाहिँ यो टिपिएसको पार्टमा एउटा चाहिँ सेप आउँदैन सर यो, अनि हाइली चाहिँ यो ऊ हुन्छ, यो सेग्रिगेसन भएको कारणले गर्दा त एक फरक हुन्छ भने अर्कोतिर यो सेप नै कोही अलिअलि यसो ओभल टाइपको भयो भने पनि कोही चाहिँ राउन्ड टाइपको यस्तो यस्तो भएको हुनाले टिपिएसको पार्टमा चाहिँ यो प्रोसेसिङको लागि चाहिँ त्यति उपयुक्त कुनै पनि ऊ देखिया छैन। र अर्को कुरो हामीले चाहिँ अहिले मैले त्यहाँ प्रेजेन्टेसनमा नै दिएको थिएँ, करिब करिब 35%को हाराहारीमा चाहिँ अघिल्लो वर्ष हामीले नेपालमा प्रोडक्सन भएकै आलु चाहिँ प्रयोग गरेका छौँ। त्यो चाहिँ ऊ छैन। तर बाँकी चाहिँ हामीले अझै पनि यो वर्ष पनि इन्डियाबाट ल्याउनु पर्ने अवस्था छँदैछ भने अघिल्लो वर्ष त हामीले झन्डै 65% चाहिँ इन्डियाबाटै ल्याएर चाहिँ हामी प्रोसेसिङ गरेको हो। इन्डियाबाट ल्याउँदाखेरि चाहिँ विशेष गरेर गुजरात र युपीबाट ल्याइन्छ। गुजरातको एकदम हाई क्वालिटी छ, त्यहाँको चाहिँ सुगर डेभलप हुँदैन। युपीबाट ल्याउँदाखेरि चाहिँ केही अलिकति टेक्निकल पार्टमा चाहिँ गल्ती भयो भनेदेखि त्यो सुगर बढेर त्यो पनि समस्या हुनसक्छ। त्यो कुरो मैले चाहिँ राखेँ। अरू कुरो पार्टमा अब सुधीर सरले चाहिँ भन्नुभएकोमा सफ्ट लोनको कुरोमा म हाम्रो चाहिँ त्यहाँ आबद्ध किसान साथीहरू र सहकारीलाई चाहिँ म जानकारी गराउँछु। अब अघिल्लो वर्ष पनि हामीले चाहिँ केन्द्रीय स्तरबाट सङ्घबाट चाहिँ केही पैसा त्यहाँ गएको थियो सपोर्टको लागि। यो मात्रै होइन कि धेरैजसो जिल्लाहरूमा केही ठाउँमा जिल्लाका केही ठाउँहरूमा गभर्मेन्टको सपोर्ट चाहिँ किसानलाई भएको छ। त्यो हिसाबले पनि अघि बढ्न चाहिँ अब सकिया छ र अलि बढी चाहिँ सपोर्ट भइदियो भने किसानलाई नै हित हुन्छ होला भन्ने हिसाबले हो। किनभने कम्पेरिटिभ गर्ने हो, कम्पेरिजन गर्ने हो भनेदेखि इभन हामीले चाहिँ नेपालमा उत्पादन भएको आलु र इन्डियाबाट आउँदाखेरिको आलु चाहिँ अझै पनि इन्डियाबाट आउँदाखेरिको आलु चाहिँ फ्याक्ट्रीलाई चाहिँ चिपर हुँदो रहेछ र फ्याक्ट्रीले इभन केही छैन 1-2 रुपियाँ चाहिँ बढी भए पनि नेपालमै हामीले जोड गर्नुपर्छ भनेर त्यसरी हामी प्लान गरिरहेछौँ। यो लङ टर्म भिजनको लागि चाहिँ हामीले त्यो प्लान गऱ्यौँ। अब अर्को जुन सहकारी मार्फत गर्नेमा चाहिँ जुन यो सुपर जोन र पोट्याटोको चाहिँ पार्टमा हामीले जोडेर कार्यक्रम गर्न चाहिँ अलिकति गाह्रो भएको छ। इभन अहिले हाम्रो चाहिँ त्यति बेला भनौँ न अब कृषि सचिवज्यूसँगै डाक्टर गोविन्द शर्मासँगै हामीले चाहिँ छलफल गरेर ल त्यही इन्डस्ट्रीलाई चाहिँ सपोर्ट हुने हिसाबले नै प्लान गर्नुपर्छ भनेर रूपन्देहीलाई पनि हामीले पोट्याटो एउटा चाहिँ जोनको रूपमा डेभलप गर्नुपर्छ भनेर त्यहाँ पनि कार्यक्रम राखियो। तर अब त्यति सक्सेस हुन सकिएन। त्यहाँ धेरै कुराहरू छन्। यो चाहिँ अब खरिद नियमावली, बिउको कुरो, किसानहरूको आफ्नो 1-2 वर्ष टाइम लाग्ने यस्ता कुराहरूले गर्दा त्यति सुपर जोनसँग अगाडि बढ्न चाहिँ सकिएको छैन। यद्यपि हामीले चाहिँ यतातिर चाहिँ काम गरिरहेका छौँ। मैले सायद मेरो तर्फका कुरा र आएका चाहिँ कुराहरू यति नै भए। यहाँहरूले चाहिँ जुन अहिले एप्रिसिएसन गर्नुभयो त्यसको लागि चाहिँ धेरै धेरै आभार पनि व्यक्त गर्दछु। मैले सकेँ कि त क्वेरी? हस्, धन्यवाद।
नमस्कार सरहरूलाई, म शशि अधिकारी, म किसान हुँ। किसानको तर्फबाट बोल्दा के छ भने यसपालि इन्डियाबाट पनि खाइन आलु, टेबल पोट्याटो अथवा जुन इन्डस्ट्रियल पोट्याटोहरू आउन त रोकिने अवस्था त छैन, तैपनि नरोकिए पनि काभ्रेको आलु 10 रुपियाँ केजीमा नि बिक्री भएन भन्ने जुन लगभग 5 खालको सिजन भनेको फागुन चैतबाट सुरु हुन्छ, पनौतीको भनेको चैत वैशाखबाट सुरु हुन्छ। त्यो समयमा आलुको उत्पादन चाहिँ अत्याधिक भएको, कन्ज्युम गर्ने शक्ति त कम छ नि सर, त्यसले गर्दा अनि हुनसक्छ। अनिखेर औद्योगिक आलुको चाहिँ अग्रिम रेट तोकिएको हुँदा फर्स्ट चोइसले 20-22 रुपियाँ, 22 रुपियाँ र 12 रुपियाँ हो के अरे सर, 100 ग्रामभन्दा सानो र 100 ग्रामभन्दा ठुलो क्वालिटीको प्रोडक्टलाई एउटा रेट। त्यसो गरे हुँदाखेरि जुन नेपाली आलुहरू जनकदेव, कार्डिनल यिनीहरू लगाउनेहरूको त बजार भएन। अब औद्योगिक आलुतर्फ चाहिँ किसानहरू अलिकति अग्रसर हुनुभएको हो कि भन्ने हामीसँग जोडिँदै हुनुहुन्छ। हामी पनि बिउ उत्पादक किसान भएको हुँदा यो खुसीको कुरा नै हो सर।
ए ल ल, राम्रो कुरा गर्नुभयो। त्यो अस्ति न्युजमा पनि देखिएको थियो कुरा है, न्युजमा आएको थियो कुरा।
ल, धन्यवाद शशिजी।
ल हस् सर, सबै सरहरूलाई नमस्कार। ल, यस्तो कार्यक्रमहरू भयो भने काली कसले जोड्नुहुन्छ, यसै गरी मिटिङ आइडी पठाइदिनु भयो भने केही कुराहरू राख्न अथवा सुन्नको लागि अवसर चाहिँ पाइन्थ्यो सर। जोड्ने कोसिस चाहिँ गरिदिनु होला।
हस्, thank you.
हस् सर, हस्, नमस्कार सरलाई।
अब नेपाल हर्टिकल्चर सोसाइटीका अध्यक्षज्यूले यो कार्यक्रमलाई यसो ऱ्यापअप समीक्षात्मक तरिकाले गरिदिनु हुन, आफ्ना भनाइहरू राखिदिनु हुन र यो कार्यक्रमलाई नै आजको लागि समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सचिवज्यू। आज यस कार्यक्रममा उपस्थित हाम्रा आदरणीय सरहरू, हाम्रा पूर्व अध्यक्षज्यूहरू, नाफका अध्यक्षज्यू, बागमती प्रदेशका सचिवज्यू लगायत सम्पूर्ण आदरणीय सरहरू, म्याडमहरू पनि जस्तो लाग्छ मलाई, यहाँ क्लियर भएन, सबैलाई एकमुष्ट सम्बोधन गरेँ। यहाँहरूको यो उपस्थिति, यो सक्रियताको लागि धेरै धेरै धन्यवाद छ। हामी आभार प्रकट गर्छौँ। अब हामीले केही कुराहरू अलिकति इन्फर्मेटिभ नै हो, हाम्रो विदिन the family चाहिँ नि यो इन्फर्मेसन नै हो, तर हामी डिफ्रेन्ट रोलमा छौँ के, डिफ्रेन्ट रोलमा छौँ। कोही पदमा छौँ, कोही बाहिर छौँ, कोही एडभोकेसी गर्ने ठाउँमा छौँ। सबैले यो कुरालाई ओन गरिदिन सक्यौँ भने, जसरी अहिले श्याम सरले केही प्रब्लमहरू निकाल्नुभयो, हिजो उहाँ पनि गभर्मेन्टमै हुनुहुन्थ्यो, म पनि गभर्मेन्टमै थिएँ, कति कुरा हामीले पनि आफ्नो पाटोबाट गर्न सकेनौँ होला। तर के छ भने अहिलेको माहौलमा जसरी एउटा इन्डस्ट्रियल के अरे प्याराडिजम समातेर यो फर्स्ट चोइसले काम गरिरहेछ र उहाँले जुन कन्ट्रिब्युसन गर्नुभएको छ, यो कन्ट्रिब्युसनलाई हामी सबैले सपोर्ट आफ्नो ठाउँबाट गर्न सक्यौँ भनेदेखि चाहिँ नि डेफिनेटली जे इन्भिसेज गरेका छ यो उद्योगले, हजारौँ किसानसम्म पुग्ने अनि आफ्नै देशमा चाहिँ सिडको चेन मेन्टेन गर्ने, कोल्ड स्टोरेजका समस्याहरूलाई समाधान गर्दै हामीले चाहिँ नि अल्टिमेटली एक्सपोर्ट गर्ने जुन सोच छ त्यसमा चाहिँ सफलता प्राप्त हुन्छ भन्ने लाग्छ मलाई। म त एकचोटि पुगेको पनि हुँ, श्याम सरसँग बसेर इन्ट्रेक्सन पनि गरेका थियौँ हामीले, र एडिएसको रिभ्यूको बेलामा यो कुरालाई अलिकति हाइलाइट गर्ने कोसिस पनि गरेका छौँ हामीले, तर त्यो त्यति अगाडि बढाएर देखिरहेको छैन मैले। मलाई जहाँसम्म लाग्छ अलिकति हाइलाइट चाहिँ हामीले गर्नुपर्छ, किनभने डेलिभरीको कुरा, सुशासनको कुरामा अहिलेको सरकार बढी कन्सर्न राखेको कारणले पनि केही सुनवाई होला भन्ने हामीले अपेक्षा त गर्नै पर्छ। र मलाई के लाग्छ भने यो कुरालाई हामी सोसाइटीको तर्फबाट योभन्दा अर्को प्लेटफर्ममा पनि, अघि मोहन सरले पनि थप्नु भएको थियो, कहाँ कहाँ यो कुरालाई उठाउनुपर्छ होला भन्ने कुरामा चाहिँ हामी सँगसँगै हिँडौँ, सोसाइटीसँगै छ। र अहिले हाम्रो एनपिसीमा पनि हाम्रै साथीहरू डेपुट हुनुभएको छ, कति हामीसँग समन्वय गरेरै काम गरेको साथीहरू, सायद त्यहाँबाट इन्टरभेन्ट गर्न सक्छौँ कि त्यो कारणले गर्दाखेरि अन्त पनि यसको रेप्लिकेसन जाला, किनभने आलुको मात्रै कुरो भएन, अन्यत्र पनि हामीले यसको रेप्लिकेट मल्टिप्लायर इफेक्ट जाओस् भन्ने हिसाबले सोच्नुपर्छ होला। यति हाई पोटेन्सियलिटी भएको चिज, यति ठुलो पोटेन्सियलिटी सम्भावना भएको चिज, पहिला हामीले एउटा नेसनल प्रोग्रामकै रूपमा लिएको चिज हो यो। अहिले ओएनएम पनि गर्दैछ मन्त्रालयले, मैले त यो कुरा भनेको पनि छु। कमोडिटी प्रोग्रामहरूलाई हाइलाइट नगरेसम्म सर्भिसेसमा हामीले काम हुँदैन। कमोडिटी प्रोग्रामहरू हाम्रो विक भए त्यसमा चाहिँ फोकस गरौँ है भनेर अब अलिकति केही पहिला हाम्रो कम्युनिटी प्रोग्राम अन्तर्गत आलु पनि एउटा पर्छ। यसले हामीले भोलि हिजो अहिले पनि हामी तरकारीकै हिसाबले यसलाई हेरिरहेको छौँ। वास्तवमा यो फुड सेक्युरिटीमा यसको ठुलो योगदान छ, त्यसलाई हामीले काउन्टमै ल्याउन सकेका छैनौँ। यी सबै कुराहरूलाई समेटेर जान सकिने सम्भावना छ। आजको यो प्रस्तुतिको लागि मैले श्याम सरलाई धेरै धेरै धन्यवाद टक्राएँ। पुनः फेरि हामी जोडिने कोसिस गरौँला। यो इन्फर्मेसन लिने, दिने र यसलाई प्रसारण गर्ने कुरामा हामी सधैँ सहभागी हुनेछौँ। सोसाइटीले कन्टिन्यू रूपमा यस्ता प्रोग्रामहरू लान्छ। योभन्दा अगाडि पनि हामीले एउटा आलुको सर्टेन लेभलको प्रोग्राममा इन्फर्मेसन सेयर गरिसकेका छौँ र यो प्रोसिडिङको रूपमा यसलाई हामीले युट्युबमा राख्ने हाम्रो प्लानिङ छ। यसलाई छोटो गर्ने भन्दा भन्दै अझै पनि लामै छ, तर आज हामी अलिकति अलिक कन्साइज भएको छौँ। यो प्रक्रियालाई घटाउँदै लानेछौँ र यसलाई राम्रो बनाउने कोसिस गर्नेछौँ। यति भन्दै मैले सबै आदरणीय सरहरू, म्याडमहरू सबैलाई धन्यवाद दिँदै र आजको प्रस्तुता श्याम सरलाई पनि धन्यवाद टक्राउँदै आभार प्रकट गर्दै आजको यो कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हाम्रो कालिका डाक्टर साहब लगायत उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः अर्को टक प्रोग्राममा जोडिने बाचा गर्दै हामी पदाधिकारीहरू लगायत सबैजना चाहिँ नि बिदा हुन्छौँ र यो कार्यक्रम समापन भएको अनुरोध गर्दछु। हस्, धन्यवाद।